चाहिँ जुन एक किसिमको षड्यन्त्र भएको थियो, त्यो षड्यन्त्रलाई फाइनल गर्ने कुराहरूमा चाहिँ त्यो षड्यन्त्रहरूको तानाबाना बुन्दै गरेको कुराहरू चाहिँ अन्ततोगत्वा कहाँनिर देखा पर्यो भन्दाखेरि चुनावको विषयलाई लिएर चुनावमा चाहिँ भाग लिने कि नलिने, हामी चुनाव लड्ने कि नलड्ने भन्ने कुराहरूलाई चाहिँ एउटा बहसको विषय बनाएर चाहिँ अन्ततोगत्वा बिरलाल वलाहाङ लगायतका टिमले चाहिँ त्यो बेलामा मंगोल नेसनल अर्गनाइजेसनका तत्कालीन कार्यवाहक प्रेसिडेन्ट एवं मूल सचिव बुद्धलाल मेचेलाई चाहिँ एउटा आरोप लगाउनु भयो उहाँहरूले। त्यो बेलामा जसरी अहिले यो जुन निर्वाचनमा भाग लिने कि नलिने भनेर चाहिँ त्यो बेलामा चाहिँ मेजरमा बैठक हुँदै गर्दाखेरि त्यो बेलामा 5जना मेजर 5का जम्मा 5जना व्यक्तिहरूमध्ये वर्तमान श्रद्धेय प्रेसिडेन्ट त्यतिखेर तत्कालीन मूल सचिव तथा कार्यवाहक प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि बिरलाल वलाङ सचिव, कोषाध्यक्षमा दिनेश बान्तावा, प्रचार सचिवमा सहसचिवमा सन्तोष तामाङ र प्रवक्तामा चाहिँ हाम्रो थमन बुढा मगर बसेको मिटिङले चाहिँ के भन्यो भन्दाखेरि बिरलाल वलाङ र दिनेश बान्तावाले चाहिँ यो चुनाव लड्नु हुँदैन, यो चुनाव लड्यो भने एक किसिमको उहाँले चाहिँ भनेअनुसार चाहिँ खस आर्य हुल्नुपर्ने, लगाउनु पर्ने अनि आदिवासी जनजाति स्वीकार्नुपर्ने भन्ने कुराहरू चाहिँ उल्लेख गरिसकिसके पछाडि चाहिँ तत्कालीन समयमा वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ त्यसो होइन, किनकि हिजो सङ्गठन दर्ता हुनुभन्दा अगाडि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग गर्दै मामला डाक्टर गोपाल गुरुङजीले हरेक चुनावहरूमा चाहिँ सङ्गठनलाई समावेश गराउँदै आएको इतिहासलाई चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले बताउँदै गर्दाखेरि त्यो हिजोको कुरा हो। अब यो हिजो मामला डाक्टर गोपाल गुरुङजीले जे गर्यो गर्यो, डाक्टर गोपाल गुरुङजीले गरेको कुरालाई हामीले गर्नुपर्छ भन्ने छैन, तर अहिलेको परिस्थितिमा हामी चुनाव लडेर जानु हुँदैन, हामी खस आर्य हुलेर जानु सक्दैनौँ भन्ने खालको तरिकाले कुरा आइसकेपछि उहाँले के भन्नु भने सङ्गठनमा वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले के भन्नु भने तर्क के राख्नु भने सङ्गठनमा खस आर्य हुल्ने कुरा होइन, तर लोकतन्त्रको लागि चाहिँ लोकतन्त्रमा हरेक व्यक्तिहरूको चाहिँ हरेक समुदाय सम्प्रदाय हरेक व्यक्तिहरूको चाहिँ अधिकार सुनिश्चितता हुन्छ, चाहे त्यो एकैजना किन नहोस्, अल्पसङ्ख्यक किन नहोस्, र पनि उसको चाहिँ अधिकार सुनिश्चितता हुन्छ। त्यस कारण लोकतन्त्रको जग, लोकतन्त्रको मेरुदण्ड भनेको चाहिँ सबैको अधिकार सुनिश्चितता गर्नु हो। त्यस कारणले गर्दाखेरि मामला डाक्टर गोपाल गुरुङजीले 100मा 100 हामी मङ्गोलहरू नेपालमा छौँ भनेर भनेन, 20% खस आर्य पनि भए कारणले गर्दाखेरि खस आर्यको अधिकार पनि सुनिश्चितता गर्नुपर्छ भनेर चाहिँ तर्क राखिसकेपछि त्यसरी हुँदैन, हामी उसलाई उम्मेदवार बनाएर चाहिँ चुनाव लड्नु सक्दैन भन्ने खालको त्यो तर्क राखिसकेपछि अन्तिममा गएर त्यो खालको चाहिँ एक किसिमको विवाद परिसके पछाडि चाहिँ त्यहाँनिर तर्क वितर्कहरू भयो, साथीहरूले राख्दै गयो कुराहरू होइन। तर हिजोको इतिहासलाई चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ भन्दै जानुभयो। हिजो तपाईँको 47 48 सालतिरको चुनावको कुराहरू, त्यहाँभन्दा यता जब यो समानुपातिक सिस्टमलाई चाहिँ लिएर अगाडि बढ्दै गर्दाखेरिको इतिहासका कुराहरू चाहिँ बताउँदै गर्दाखेरि 64 सालमा पनि यो कुराहरू आएको थियो, 64 सालमा पनि समानुपातिक कोटाको कुराहरू आएको थियो। त्यो बेलामा पनि खस आर्य ठ्याक्कै नभनेर अन्यमा उठाउनै पर्ने अवस्था थियो, किनकि 100जना उठाउँदाखेरि त्यो बेलामा 33जना चाहिँ खस आर्य लगाउनै पर्ने परिस्थिति थियो। त्यस कारणले गर्दाखेरि हामीले 10जना उम्मेदवार हुँदाखेरि 3जना, 7-8जना हुँदाखेरि 1जना मात्र चाहिँ खस आर्य हाल्ने अवस्था थियो। त्यस कारणले गर्दा त्यो बेलामा पनि यो कुराहरू नआएको होइन। त्यो बेलामा पनि मामला डाक्टर गोपाल गुरुङज्यूलाई सोधेर दाइ यस्तो यस्तो कुरा रहेछ, यस्तो सिस्टम रहेछ, के गर्ने भन्दाखेरि उहाँले जल उदाहरण दिएर के भन्नुभएको थियो भन्दाखेरि यदि लोकतन्त्र चाहिँ होइन बहाल हुन्छ भने, लोकतन्त्र चाहिँ फल्छ फुल्छ भने हामीले खस आर्यहरूलाई पनि हुल्नुपर्छ भनेर चाहिँ उहाँले भनिसके पछाडि उहाँले उदाहरण अर्को के पनि दिनुभयो भन्दाखेरि यदि लोकतन्त्र बहाल हुन्छ भने राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रलाई त चिठी लेखेर नै भने हो नि त होइन, तपाईँ चाहिँ आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्, नेपाललाई चाहिँ लोकतन्त्र घोषणा गरिदिनुहोस् भनेर भनेको। हामी त संसद बनाउने कुरा मात्र हो, तर आजीवन राष्ट्रपतिसम्म बनाउने, तर लोकतन्त्र चाहिँ हुनुपर्छ भनिसकेपछि यो तर्कहरू राखिसकिसके पछाडि, यस्ता कुराहरू राखिसके पछाडि चाहिँ साथीहरूले मानेन।
हैन। विभिन्न तर्क वितर्कहरू भयो, साथीहरूले माने, तर किन नमानेको रहेछ भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ कसैले यदि जानी जानी गल्ती गरेको छ भने तपाईँले यहाँ गल्ती गरिराख्नु भएको छ भने उसले गल्ती सर्छ स्वीकारेर गल्ती हुन नदिनुको लागि काम गर्छ। तर जानी जानी उसले गल्ती, अन्जानमा गरेको गल्ती उसले होइन, मैले अन्जानमा गरेको छु भन्छ, तर जानी जानी गल्ती गरेको छ भने उसले कदापि मान्नु खोज्दैन, स्वीकार्दैन। त्यस्तै साथीहरूले चाहिँ जति सम्झाउँदा पनि त्यसो होइन, किनकि साथीहरू स्वयं 64मा पनि, 64मा त बिरलालजी त्यो लेभलमा हुनुहुन्न थियो, 70मा पनि साथीहरू स्वयं उम्मेदवार उठेर, ऊ आफै उम्मेदवार उठेर होइन, उसको आफन्तहरू उम्मेदवार उठाएर 70मा पनि खस आर्यको कुराहरू, आदिवासी जनजातिकै कुराहरू थियो त्यो बेलामा पनि। तर साथीहरूले के गर्यो भन्दाखेरि जब मामला डाक्टर गोपाल गुरुङ बितिसके पछाडि चाहिँ बुद्धलाल मेचेले चाहिँ खस आर्य हुल्यो, आदिवासी जनजाति स्वीकार्यो भनेर चाहिँ एउटा ब्लेम लगाएको अवस्था हो। तर पहिलादेखि नै जुन हिसाबले सङ्गठनमा उहाँहरू चाहिँ षड्यन्त्रमूलक तरिकाले चाहिँ सङ्गठनलाई चाहिँ होइन तहसनहस बनाउने हिसाबले गइरहेको थियो, त्यसको चाहिँ पर्दाफास हुँदै हुँदै गइसकेपछि अन्ततोगत कसरी यो सङ्गठनबाट बाहिरिने होइन, किनकि उहाँहरूको स्वार्थ त पुरा भएन, सङ्गठनलाई चाहिँ क्याप्चर गरेर सङ्गठनलाई चाहिँ मुठीमा राखेर चाहिँ आफ्नो स्वार्थ अनुसार चलाउने कुरा थियो। तर उहाँहरूको स्वार्थ पुरा नभएपछि अब बहाना खोज्ने, बहानाबाजी गर्ने, के गरेर चाहिँ यो सङ्गठनलाई होइन सङ्गठनबाट बाहिरिएर चाहिँ सङ्गठनलाई चाहिँ तहसनहस बनाएर भरसक भएछ भने सङ्गठनको चाहिँ त्यो आदि सम्पत्ति लिएर भन्ने कुराहरू चाहिँ अवस्था त्यो खालको षड्यन्त्र गरेर चाहिँ साथीहरू चाहिँ त्यो भनौँ न एक किसिमले न्यु खोजेर होइन विवाद सिर्जना गरेर चाहिँ आफूले आफूलाई चोखिने खालको, आफूले आफूलाई अलग गराउने खालको परिस्थिति बनेको थियो। त त्यो बेलामा वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू थमनजी र सन्तोष तामाङज्यूले चाहिँ एकापट्टि चुनाव लडेर जानुपर्छ भनेर चाहिँ मत राखेपछि चाहिँ मेजर 5 मध्ये उहाँहरू अल्पमतमा पर्नुभयो, उहाँहरू चाहिँ 2जना मात्र पर्नुभयो। चुनाव लड्ने 3जना, चुनाव लड्नुपर्छ भन्ने 3जना, चुनाव लड्नु हुँदैन भन्ने चाहिँ 2जना भएपछि चाहिँ बहुमतको कारणले गर्दाखेरि साथीहरू बाध्य भएर चुनाव चाहिँ लड्नु पर्यो। तर चुनाव लड्दै गर्दाखेरि फेरि के गर्यो भन्दाखेरि हतार हतार उहाँहरूले नै आफ्नै श्रीमतीहरूको नाम दिएर कतै परि पो हालिन्छ कि कतै सभासद बनि पो हालिन्छ कि भन्ने हिसाबले चाहिँ होइन आदिवासी जनजाति कोटामा, खस आर्य कोटामा आफ्नो आफन्तहरू नै साथीहरूले, किनकि त्यो समानुपातिक नामावली दिने ठाउँहरूमा चाहिँ, लेख्ने ठाउँहरूमा चाहिँ साथीहरू नै हुनुहुन्थ्यो फेरि। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर जति पनि आउँछ होइन, अहिले हाम्रो मूल सङ्गठन एमएनओलाई चाहिँ ब्लेमहरू आउँछ, यसो गर्यो बुद्धलाल मेचेले, बुद्धलाल मेचेको टोलीले यो गर्यो होइन, च्याप्टर क्लोज गर्यो, हाबीजाबी गर्यो, यो गर्यो, इत्यादि गर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ ब्लेम लगाउँछ। तर त्यो चाहिँ के छ भन्दाखेरि एउटा बहानाबाजी मात्र हो, त्यो चाहिँ झगडा गरेर जानुको लागि एउटा बहानाबाजी मात्र हो। च्याप्टर क्लोज भयो भनेर चाहिँ जुन साथीहरूले चाहिँ ब्लेम लगायो त्यो च्याप्टर क्लोज भयो यस अर्थमा भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दाखेरि उहाँले एउटा वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ एउटा कार्यक्रममै भन्नुभएको कि नेताहरू चाहिँ सपोज मानौँ तपाईँहरू अब कुनै पनि होइन एकाडेमिक क्लास गरेर शिक्षा लिँदै हुनुहुन्छ भने एक क्लास पढ्नुहुन्छ, त्यहाँदेखि 2, त्यहाँदेखि 3 हुन्छ नि होइन। जस्तै एक क्लासमा पढेको कुरा त पास भएर गइसकेपछि ती च्याप्टर क्लोज भयो नि त त्यो होइन, 2मा अर्कै सेसन आउँछ। त्यसरी नै यहाँ मङ्गोलको नेताहरूको चाहिँ होइन एक लेभलको च्याप्टर चाहिँ अब क्लोज भयो। भन्नुको मतलब आदिवासी जनजाति, मतवाली, मूलवासी, मङ्गोल होइन यो यावत कुराहरूको च्याप्टर चाहिँ, च्याप्टर भन्नाले त्यो सेसन चाहिँ सिद्धियो। अब तपाईँहरूले अब राष्ट्र अन्तर्राष्ट्र लेभलको चाहिँ होइन अन्तर्राष्ट्रिय स्तरको राजनीति होइन सबै कुरोले चाहिँ भूगोलको कुराहरू सबै कुरोलाई चाहिँ अब माथिल्लो स्तरको राजनीति गर्नुपर्छ। त्यो मङ्गोल मूलवासी भन्ने कुराहरूको त्यो लेसन त्यो च्याप्टरहरू चाहिँ अब तपाईँहरूले पढ्ने होइन, तपाईँहरूले पढाउनुपर्छ। त्यस कारण त्यो भएको कारणले गर्दाखेरि अबको समयमा मङ्गोलको अग्रज नेताहरू, मङ्गोलको त्यो लेभलको नेताहरू, जिल्ला लेभलको नेताहरू, प्रदेश लेभलको नेताहरूले चाहिँ अब पढ्ने होइन, अब चाहिँ पढाउने हुनुपर्छ भन्ने हिसाबले चाहिँ बोलिदिनु भएको थियो। तर साथीहरूले त्यही कुरोलाई हिट गरेर बुद्धलाल मेचेले मामला डाक्टर गोपाल गुरुङको चाहिँ च्याप्टर क्लोज गरेर होइन बुद्धलाल बाद लाग्यो लाद्यो भन्ने हिसाबले चाहिँ त्यो एक किसिमले बोल्यो। तर त्यो चाहिँ मिथ्या हो। उहाँले कुन अर्थमा भन्नुहुन्छ मैले भनेको बुझ्दै हुनुहुन्छ नि होइन। हामी जस्तै सधैँ एउटै कुरा पढिराख्ने होइन नि त, त्यही आदिवासीको कुरा, त्यही जनजातिको कुरा, त्यही मतवालीको कुरा, त्यो त पढिराख्ने होइन नि त। अब त तपाईँले पढिसकेपछि पढाउने हो नि त होइन, पढ्ने च्याप्टर चाहिँ क्लोज भयो। त्योभन्दा माथिल्लो स्तरको चाहिँ अब ज्ञानगुणका कुराहरू माथिल्लो च्याप्टरको चाहिँ सुरुवात गर्ने लेसन लिने, त्यसको लागि चाहिँ देशका राजनीति, विदेशको राजनीति, अन्य दलले गरेको राजनीतिको कुराहरू, अनि संसार कसरी चलिरहेको छ त्यो राजनीतिक कुराहरू, त्यो खालको चाहिँ च्याप्टरको सुरुवात भयो भनेर चाहिँ बोल्नुभएको थियो। तर त्यही कुरोलाई हिट गरेर उसले ब्लेम लागेको कुराहरू चाहिँ हो है। त्यस कारणले गर्दा मैले समग्रमा के भन्नु खोजेँ भन्दाखेरि यो सबै प्रपञ्चहरू, सबै खालको तानाबाना, सबै खालको कुराहरू चाहिँ के भन्दाखेरि एक किसिमले उनीहरू बाहिरेर जाने, बाहिरिनु पर्ने परिस्थिति बनिसकेको छ। किनकि उसलाई लगानी गर्ने, उसलाई जहिले साथ समर्थन दिइराख्नेले चाहिँ अब मङ्गोलमा एमएनमा बसेर काम छैन, तिमी निस्क, त्यसलाई फुटाएर ल्याऊ भन्ने हिसाबले चाहिँ त्यो खालको भूमिका निर्वाह गरेको थियो होइन। त्यहाँनिर चाहिँ कस्तो परिस्थिति भन्छ भने निर्वाचन आयोगले चाहिँ के भन्छ भन्दाखेरि त्यो बेलाको परिस्थिति अहिले बेलाको परिस्थिति कस्तो छ भन्दाखेरि 40-60को कुरा आउँछ, 60-40को कुरा आउँछ। कुनै पनि राजनीतिक दल फुट्नुको लागि बराबर त्यो भनौँ न अंश बन्ड हुनुको लागि चाहिँ केन्द्रीय सदस्यहरूमध्ये 60% एकातिर हुनु पर्यो र 40% एकातिर हुनु पर्यो। त्यो खालको संविधानले प्रावधान गरेको छ। त्यसरी छुट्यो भने, त्यसरी फुट्यो भने चाहिँ फुटेको मानिन्छ है। तपाईँले के बुझ्नु भने केन्द्रीय सदस्यहरू 100 जना हुनुहुन्छ भने 60ले एकातिर समर्थन गर्यो र 40ले अर्कोतिर समर्थन गर्यो भने त्यसलाई चाहिँ फुटेको मानिन्छ। त्योभन्दा तलमाथि सब 80 र 20 भयो भने नि फुटेको मानिँदैन, त्यो चाहिँ कारबाहीको कुरा आउँछ होइन। त्यस लागि के जस्तै फुट्यो भने चाहिँ त्यसरी 40 र 60को हिसाबले फुट्यो भने चाहिँ कुनै न कुनै कुरामा दाबी हुनसक्छ। जस्तै 40%ले दाबी गर्नु सक्छ, नाममा दाबी गर्नु सक्छ, चुनाव चिन्हमा दाबी गर्नु सक्छ र भौतिक सम्पत्तिहरूमा दाबी गर्नु सक्छ। त्यो खालको सिस्टम हुन्छ। तर साथीहरूको त्यो ल्याकत भएन, अनि के गर्ने, जति रहेकोलाई चाहिँ फुटाएर यानि कि लिएर जाने हिसाबले चाहिँ सङ्गठनलाई नै धक्का हुन्छ, धक्का पुर्याउने हिसाबले चाहिँ खेल खेलेको थियो। तर हामीले चाहिँ भनौँ न वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको एउटा बुद्धिमत्तापूर्ण चाल, त्यो खालको रणनीतिको कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना भएन। त्यतिखेर चाहिँ पुरा रडाको मचाएको थियो, तपाईँले देख्नु होला सामाजिक सञ्जालमा पुरा तातिएको थियो होइन, कति साथीहरूलाई थाहा होला त्यो बेलामा। तर साथीले जुन हिसाबले भूमिका खेलेको थियो, जस्तो तरिकाले चाहिँ एमएनओलाई चाहिँ धक्का दिने हिसाबले चाहिँ उहाँले भूमिका निर्वाह गरेको थियो, त्यो हुनु सकेन है। अन्ततगत अहिले आएर साथीहरू एउटा जिल्लाको पनि, एउटा नगरको पनि एउटा वाडामा थन्किने अवस्थामा छ। यो चाहिँ के छ किन भन्दाखेरि षड्यन्त्र सधैँ सफल हुँदैन होइन, अन्ततगत सत्यको जित हुन्छ भन्ने कुरा। यो हुँदै गर्दाखेरि यो बैठकको विषयमा कुरा गरौँ होइन। यो बैठक अब रिन्चेनजीलाई त यो बेलामा यो बैठक हुनुभन्दा अगाडि नै 73को फागुन 22 होइन, फागुन 22 गतेको बसेको मिटिङले उहाँलाई 6 महिना सस्पेन्ड, 6 महिना सस्पेन्डमा पर्नु भएको थियो। उहाँ सस्पेन्डमा पर्दै गर्दाखेरि उहाँको 6 महिना अवधि पुरा भएर पनि एक हिसाबले चाहिँ उहाँलाई चाहिँ पुनः बहाली गरिसकेको थियो, त्यो कारवाही फुकुवा भइसकेको थियो। र पनि साथीहरूले उहाँलाई चुनाव पनि लड्नु दिएन होइन, अनि उहाँलाई कार्यक्रममा उपस्थित हुनु दिएन त्यो बेलामा। तर उहाँले सहयोग त गर्नुभयो 74को साल, नभए उहाँ 74मै उम्मेदवार बनेर उठ्ने अवस्था त थियो। त्यो उहाँलाई कारवाही गर्नुपर्नेको कुराहरू होइन, उहाँलाई त्यो लेभलमा कस्तो नेतृत्वले के गर्दछ भन्दाखेरि कुनै बेलामा कस्तो परिस्थिति बन्यो त्यो परिस्थितिजन्य कुरा हुन्छ। अहिले पनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नेतृत्वले कुन हिसाबले हेरिराखेको छ, कुन हिसाबले सोचिरहेको छ भने केही समयको लागि चाहिँ आफ्नो प्रिय मान्छे, आफूले इमान्दार ठानेको मान्छे, सङ्गठनप्रति एकदम इमान्दार भएर काम गरिरहेको मान्छेलाई पनि त्योभन्दा ठुलो दुर्घटना हुनु खोज्दैछ भने केही समयको लागि पर राखेर पनि गेम खेल्दो रहेछ भन्ने कुरो चाहिँ आउँछ। हेर्नुहोस्, यो तपाईँले विचार गर्नु। त्यो बेलामा सङ्गठनलाई यति गाह्रो अवस्था थियो कि यस्तो गाह्रो अवस्था थियो, रिन्चेनजीलाई केही समयको लागि बाहिर नराखेको थियो भने साथीले त्योभन्दा अझै ठुलो जुन हिसाबले यो षड्यन्त्र भएको थियो त्योभन्दा ठुलो हिसाबले धक्का पुग्थ्यो। त्यस कारणले गर्दाखेरि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ रिन्चेनजीलाई केही समयको लागि भाइ बाहिर बसेर सहयोग गर्नु है भनिसकेपछि उहाँले बाहिर बसेर सहयोग गर्नुभयो। अन्ततगत त सत्य सत्य नै हुन्छ होइन, त्यो त सत्य अटोमेटिकली माथि आइहाल्छ। त्यो भएपछि साथीहरूले चाहिँ के ठान्यो भन्दाखेरि ओहो रिन्चेन जस्तो मान्छेलाई चाहिँ हामीले फाल्नु सफल भयो भने अब कसो बुद्धलाललाई फाल्न सकिँदैन भन्ने हिसाबले चाहिँ कुरा आयो। किन बुद्धलाल मेचेको चाहिँ नजिकको पात्रहरूलाई नै उडाउँदै गयो, फाल्दै गएपछि चाहिँ हामी नै अब सर्वे सर्वा हुन्छौँ भन्ने हिसाबले चाहिँ झन् साथीहरू चाहिँ त्यो भनौँ न मातियो भनौँ न, अनि झन् ठुल्ठुला गल्तीहरू गर्दै गएपछि के अरे निर्वाचन आयोगमा दल उडाउने कुरादेखि लिएर यावत कुराहरू गर्दै गएपछि अन्ततगत के भयो भन्दाखेरि यो बैठकदेखि चाहिँ किनारा लाग्यो। समीक्षा बैठक नितान्त समीक्षा मात्र हुनुपर्थ्यो, चुनावी समीक्षा मात्र हुनुपर्थ्यो। त्यो बेलामा चाहिँ साथीहरूले बुद्धलाल मेचेले खसारे हुल्नु बाध्य बनायो होइन, आदिवासी जनजाति स्वीकार्यो। त्यस कारणले गर्दा बुद्धलाल मेचेले यहाँ चाहिँ माफी माग्नुपर्छ, नत्र भने हामी यो बैठक चल्नु दिँदैनौँ भनेर चाहिँ रस्साकसी चल्यो। एमएनओको राजनीतिमा त्योभन्दा अगाडि र अहिलेसम्म त्यो खालको रस्साकसी परेको थिएन। हेर्नुहोस्, हात हालालाई झन्डै झन्डै भएको नै त्यो खालको अवस्थामा पुगेको थियो। वर्तमान हाम्रो अक्कल तामाङजी हुनुहुन्छ, केन्द्रीय सर्वोच्च सभा सदस्य, उहाँले त झन्डै त्यो उहाँ र शक्ति बिच, शक्ति र बिरलाल बिचमा चाहिँ के अरे शक्ति बिरलाल एकातिर होइन, दिनेश बान्तावाजीले त झन् स्पष्ट खुलेआम नि तपाईँको चुनौती दिएको। अब यहाँ 28 वर्षे बुढाहरू र 5 वर्षे उसको नेताहरूको बिचको चाहिँ अब यहाँनिर रस्साकसी चल्छ, यदि तिमीहरूले बुढाहरूले मानेन भने हामी उछिनेर जान्छौँ भन्यो होइन। यो याद कुराहरू छन्। त्यो बेग्लै त्यो खालको राजनीतिक भाषामा त्यो खालको भाषाहरू प्रयोग नहुनुपर्ने थियो र पनि त्यो खालको कुरो पनि आयो। तर अन्ततको त के भयो भन्दाखेरि यो मिटिङमा चाहिँ जम्मा हामी त्यो बेलामा 43 जना केन्द्रीय सदस्य, पदेना साथै केन्द्रीय सदस्यहरू 43, विशेष गरी केन्द्रीय सदस्यहरू चाहिँ 43 जना थियौँ। 43मा 5 जना उपस्थित रहनु भएको थिएन, बाँकी साथीहरू 7 जना एकातिर गयो भने अरू सबै चाहिँ सङ्गठन मतलब जे गर्यो बुद्धलाल मेचेज्यूले ठिक गर्यो, अब हामी बुद्धलाल मेचेकै पक्षमा जान्छौँ भन्ने हिसाबले कुरा राखिसकेपछि त्यहाँनिर फेरि कस्तो परिस्थिति बन्यो भन्दाखेरि यो एक किसिमको द्वन्द्व चाहिँ केन्द्रीय सभामा होइन, जिल्लामा तल्लो तल्लो लेभलमा भएको होइन, यो द्वन्द्व चाहिँ मेजरमै भएको कारणले गर्दाखेरि अब यो चाहिँ जनताले मात्र यसको चाहिँ छिनोफानो गर्छ भनेपछि सारा टिमले बहुमतले नै के भन्यो भन्दाखेरि अब हामी महाधिवेशनमा जाने भनेर चाहिँ निर्णय गर्यो। महाधिवेशनमा जाने निर्णय चाहिँ 10 गते त्यो निर्णय हुँदै गर्दाखेरि साथीहरूले चाहिँ के भन्यो भन्दाखेरि हामी महाधिवेशनमा नजाने, जे गर्नु छ बुद्धलाल मेचेले यहीँनिर चाहिँ माफी माग्नुपर्छ भनिसकेपछि चाहिँ बुद्धलाल मेचेज्यूले मैले गरेको कुराहरू यदि जनतालाई ठिक लागेन भने जनताले मलाई त्यसको सजाय दिन्छ, जनताले नै मलाई होइन म अहिले जुन पोजिसनमा छु त्यो पोजिसनमा झारेर तपाईँहरूलाई अगाडि बढाउँछ, त्यस कारणले गर्दा जनताको अगाडि गएर कुरा गर्ने, जनतालाई गएर सुनाउने भनिसके पछाडि चाहिँ साथीहरूले जनतामा नजाने, हामी महाधिवेशनमा नजाने, यही मिटिङमा चाहिँ भन्छ भने चाहिँ के अरे माफी माग्नुपर्छ भनिसकेपछि अन्ततगत बुद्धलाल मेचेज्यूले चाहिँ के भन्नु भन्दाखेरि म तपाईँहरूको अगाडि माफी माग्दिनँ, भलै त्यसको लागि मैले मेरो टाउको गिर्नु पऱ्यो भने पनि म माफी माग्दिनँ, म जनताको अगाडि जान्छु, जनताले मलाई माफ गर्यो भने ठिकै छ, माफ गरेन भने जनताले मलाई सजाय दिन्छ भनिसकेपछि साथीहरू चाहिँ फेरि के गर्यो भन्दाखेरि बैठक बहिष्कार गरेर निस्क्यो। हुँदैन, यो बैठकमा हामी बस्दैनौँ भनेर निस्किसके पछाडि त्यही बैठकले के भन्यो भन्दाखेरि त्यतिखेर तत्काल निर्णय गरेन, यो चाहिँ महाधिवेशनले मात्र निर्णय गरेर भनेर हामी महाधिवेशनमा गयौँ। त्यही कुराहरूलाई चाहिँ लिएर महाधिवेशनमा जाने भनेपछि साथीहरू महाधिवेशनमा नजाने निर्णयमा पुगेछ होइन। महाधिवेशनमा नजाने निर्णय पुगिसकेपछि अनि हामीले 10 गतेको बहुमत केन्द्रीय सभाको मिटिङ बैठक के अरे सर्वसम्मतिबाट चाहिँ महाधिवेशनमा जाने कुरा गरिसके पछाडि हामी त्यो बेलामा निकै बेलुका 8 बजीसम्म, 8-9 बजेको थियो होला मोटामोटी, हामीले सबै छलफल गरिसक्दाखेरि अनि हामी होटलतिर वासस्थानतिर गयौँ। त्यति निर्णय गरेर वासस्थानतिर गएको त साथीहरूले हाम्रो जीवन राई चाहिँ कार्यालय सचिव पनि हुनुहुन्थ्यो है, सङ्गठनकै लेटर हेडमा सङ्गठनकै छाप लगाएर चाहिँ बिरलालजी लगायतका साथीहरूले चाहिँ के गर्यो भन्दाखेरि एउटा विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्तिमा चाहिँ के भनियो भन्दाखेरि त अरू भाषा धेरै छन्, त अन्त्यमा उसले एउटा मलाई कोट लाग्यो, मलाई चाहिँ अलिकति सम्झेको त्यो विज्ञप्तिको चाहिँ बहुमतको निर्णय ढिप्पीको कारणले गर्दाखेरि हामीले के अरे निर्णय ढिप्पीले चाहिँ यो निर्णय गरेको कारणले गर्दाखेरि हामी यो निर्णय चाहिँ मान्न बाध्य छैनौँ भनेर भन्यो क्या। त यहाँनिर भाषा कसरी बुझ्नु पऱ्यो भन्दाखेरि बहुमतले कहिले निर्णय ढिप्पी गर्छ? गर्दैन नि त होइन। बहुमतले त सर्वसम्मति निर्णय गर्छ, त्यो कुरा आयो नि त होइन। तर साथीहरूले चाहिँ त्यो खालको आएपछि अनि त्यसमा चाहिँ तत्कालीन सुनसरी सभा जिल्ला सभा र सुर्खेत जिल्ला सभाले चाहिँ त्यसमा हस्ताक्षर गरेको पाइएपछि हामीले यो मंगोल नेसनल अर्गनाइजेसनको लेटर हेड चाहिँ दुरुपयोग भयो, यसो हुनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ तत्काल एक्सनमा गइसके पछाडि अर्को विज्ञप्ति जारी गरियौँ हामीले फेरि होइन। त्यो विज्ञप्ति जारी गरिसके पछाडि त्यो पहिला लगाएको विज्ञप्ति चाहिँ खिच्ने काम भयो।
त्यसरी चाहिँ द्वन्द्व सुरु भएर चाहिँ साथीहरू अलगियो हैन। अनि भोलिपल्ट 11 गते चाहिँ हाम्रो रिन्चेनजी पनि त्यो मिटिङमा चाहिँ समावेश हुनुभएको थियो। 11 गते चाहिँ हामी त्यहाँ बसेर निर्णय के गर्यौँ भन्दाखेरि अब पाँचौँ राष्ट्रिय महाधिवेशनमा जाने हैन, पाँचौँ राष्ट्रिय महाधिवेशन इलाममा गर्ने र पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभा चाहिँ गठन गरेर जाने भनेर सन्तोष तामाङज्यूको संयोजकत्वमा चाहिँ हामीले मूल आयोजक सभा गठन गरेर जाँदै गर्दाखेरि साथीहरू फेरि आउनु भएको थियो। फेरि आउँदाखेरि चाहिँ अकल तामाङ दाइले चाहिँ के भन्यो भने हिजै महाधिवेशनमा जाने मिटिङ बहिष्कार गरिसके पछाडि तपाईँहरूको नैतिकताले यहाँ बस्नु दिँदैन भनेर शक्ति चामलिङलाई चाहिँ गलत्याएर निकालेको अवस्था चाहिँ थियो है त्यतिखेर। त्यस पछाडि हामी सबैले महाधिवेशनको तयारी गर्दै गयौँ हैन। त्यस पछाडि घटेको घटनाहरू चाहिँ अब यहाँनिर हामी तपाईँहरूलाई बताउँदैछौँ है। त मोटामोटी तपाईँलाई थाहा भयो नि होइन, बिरलाल लोलाङको चाहिँ र डिजिजी कसरी छुट्यो भन्ने कुरा तपाईँलाई मोटामोटी थाहा भयो नि होइन। पहिला पनि सुनिराख्नु भएको थियो होला, त्यसलाई अलिक थप होइन, किनकि भित्री कुराहरू गाँठी कुराहरू चाहिँ अलग हुनसक्छ। अब चाहिँ तपाईँले बुझ्नुपर्छ भन्ने कुरा हो, किनकि तपाईँले नै भोलि नेतृत्वमा आउने होइन, त्यो बेलामा कसरी भूमिका खेलेको थियो, सङ्गठनलाई कसरी बचाइएको थियो भन्ने कुरोहरू चाहिँ तपाईँहरूलाई बुझाउनु जरुरी छ भनेर हामीले त्यो यो सेसनमा चाहिँ त्यो कुराहरू राखेको है। के भयो त्यो भनौँ न, यो मान्छे चाहिँ यो तरिकाले बोलिरहेछ, यो मान्छेको सोचाइ चाहिँ यो तरिकाले छ भने केन्द्रीय सभाहरूकै साथीहरूमा पनि क्या, अनि त्यो भूमिका निर्वाह गरिदिने कि यस्तो खालको वातावरण बनाइदिने कि ओहो यही ठिक होला भन्ने हिसाबले चाहिँ होइन, त्यो खालको भूमिका निर्वाहहरू गरेर चाहिँ त्यो खेल खेल्दो रहेछ, षड्यन्त्र गरिँदो रहेछ भन्ने कुरा आउँछ। यहाँनिर हेर्नु साथीहरू कति छिटो छिटो अगाडि बढ्यो भन्यो नि। अब हामी मोटामोटी भन्दाखेरि म सङ्गठनको आधिकारिक रूपमा लागेको भनेको 54 सालदेखि हेर्नुहोस्, हामीलाई कुनै त्यो खालको भनौँ न कुनै पदमा बसेर काम गर्नुपर्छ यो गर्नुपर्छ भन्ने अवस्था पनि थिएन। हामी त गर्दै जाने हो, काम गर्दै जाने हो होइन, इमान्दार साथ काम गर्दै जाने हो, दिएको नेतृत्वलाई स्वीकार्दै, नेतृत्वले दिएको निर्देशनलाई स्वीकार्दै जाने हो। तर साथीहरू चाहिँ त्यो 64-65 सालतिर बिरलालजी त 64-65 सालतिर साधारण उसमा आउनुभएको, हतार छिटो छिटो क्या जिल्लाहरूमा गएर कहिल्यै कामै गरेन होइन। उहाँको खोटाङ भन्थ्यो, कोही बेला कहाँ भन्थ्यो होइन, उदयपुर भन्थ्यो, तर जिल्लाहरूतिर गएर काम गरेन। काठमाडौँ बेसमा बसेर चाहिँ, किन काठमाडौँ मैले हिजै भने काठमाडौँमा चाहिँ अब जस्तै अरूले अरू मान्छे नै थिएन गर्ने, कसले गर्ने होइन, उहाँहरूले नै अगाडि अगाडि उहाँहरूले नै देखिने। त हामीले के सोच्यौँ भन्दाखेरि ल ठिकै छ होइन, तपाईँहरू अगाडि बढ्नुहोस्, सङ्गठनलाई अगाडि पुऱ्याउनुहोस्, सङ्गठनलाई चाहिँ सङ्गठनको उद्देश्य प्राप्तिको लागि तपाईँहरू अगाडि बढ्नुहोस्, सरकार हामी पछि नै बसेर बरु सहयोग गर्छौँ भनेर साथीहरूलाई पठाएको हो। हामीले विश्वास गरेको भनौँ न। तर के भयो भन्दाखेरि विश्वासमाथि घात भयो होइन। अन्ततको त हामीले के सोच्यौँ भन्दाखेरि यसैपालि पनि यही समय पनि छैटौँ राष्ट्रिय महाधिवेशन कार्यक्रम हुँदै गर्दाखेरि पनि रिन्चेनजी, श्यामजी र म हामी तिनैजनाले बसेर चाहिँ के सल्लाह गऱ्यौँ भन्दाखेरि हामी चाहिँ मेजरमा नजाने है, तत्कालै मेजरमा जाने बेला भएको छैन, त्यो अवस्था छैन भनेर हामीले सोचिरहेको। अनि रिन्चेनजी हाम्रो सल्लाह पनि भयौँ, हामी मेजरमा नगएर दाइहरूलाई सहयोग गर्नुपर्छ है, दाइहरूलाई चाहिँ अगाडि बढाउनु भनेको। वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ अब भाइहरू अगाडि बढ्नुपर्छ भने चाहिँ हामी it's okay त्यसो भन्दा भनेर चाहिँ हामीले त्यो जिम्मेवारी लिएको। नत्र अझै पनि हामी के सोचिरहेको थियौँ भन्दाखेरि यदि कोही गर्ने मान्छे छ भने दाइहरूलाई अगाडि बढाएर दाइहरूले नै गर्नुपर्छ भन्ने हिसाबले हिजो पनि त्यही सोच्थ्यौँ हामी होइन। हिजो पनि हामीले गर्नुपर्छ भन्दा पनि दाइहरू अगाडि बढ्नुहोस्, सङ्गठनलाई अगाडि बढाउनुहोस् भन्ने कुरो नै हो। थमनजीको केसमा पनि ठ्याक्कै त्यही भएको, बिरलालहरूको केसमा पनि ठ्याक्कै त्यही भएको। तर कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो सबै बुझेर मात्र नहुँदो रहेछ, सबै कुरो जान्ने भएर मात्र नहुँदो रहेछ। राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हुँदो रहेछ भन्दाखेरि इमान्दारी चाहिँ हुनुपर्दो रहेछ। इमान्दार भएन भने काम छैन। जति नै बोल्नु जान्ने भए पनि, जति नै होइन शिक्षित भए तापनि, जति नै तपाईँको लोकप्रिय भए तापनि ऊ इमान्दार छैन भने काम छैन। हेर्नुहोस् थमनजीको केस त्यही भएको नि होइन। छिटो समय बोल्नुको लागि पनि यति मजाले बोल्ने, पढे लेखेको भन्थ्यो, तर सङ्गठनप्रति इमान्दार भएन भने काम छैन। मेन कुरो चाहिँ त्यो नेता नेतृत्व व्यक्तिले चाहिँ आफूले आफूलाई इमान्दारी बनाउन सक्नु पर्यो। इमान्दारिताको कुरा आउँछ। मैले तपाईँहरू माझमा किन यो कुरा गरिरहेको छु भने तपाईँहरू त नेता हो नि त, अब त होइन त, आफूले आफूलाई ठान्नु भएको छ कि छैन? नेता छैन होला है, हेत्तेरिका, त्यसो भए त बर्बाद हुन्छ नि।
होइन, कतिपय साथीहरूले चाहिँ ठान्दैन रहेछ क्या। तपाईँलाई एउटा किस्सा सुनाउँछु ल म, ल है। जङ्गलमा जनावरहरूको सबैभन्दा जनावरको राजा भनेर कसलाई मान्छ? सिंह होइन त? अभियसली हो नि होइन, सबैले त्यही सुने नि त, सिंह भनेको चाहिँ राजा भन्छ। तर तपाईँहरूलाई थाहा छ के हिसाबले ऊ राजा, कुन क्वालिटी छ उसँग राजा हुने, थाहा छ? सिंहमा चाहिँ जनावरको राजा, एनिमल्सको किङ भनेर चाहिँ भन्दै गर्दाखेरि कुन क्वालिटी छ उसमा? ऊ होइन उचाइको हिसाबले पनि ऊ होइन जङ्गलमा सबैभन्दा ठुलो उचाइ भएको को छ? जिराफ होइन त? अनि बलियो हात्ती होइन, क्लेभरको चलाक स्याल भन्छ नि होइन। अनि के भन्छ स्पिडकोमा चाहिँ चिता भन्छ होइन। कुनै क्वालिटी पनि छैन अरे उमा राजा हुने चाहिँ, सिंहमा राजा हुने कुनै क्वालिटी छैन अरे क्या, तर पनि उसलाई राजा मान्छ अरे क्या। किन भन्दाखेरि सिंहले आफूलाई आफूलाई चाहिँ के ठान्छ अरे, म चाहिँ यो जनावरको के अरे यो जङ्गलको यानि जनावरको राजा हुँ भनेर आफूले आफूलाई राजा ठान्छ अरे क्या उसले। अनि हात्ती र ऊ अगाडि हात्ती र ऊ आम्ने सामने भयो भने हात्ती किन डराउँछ अरे भन्दाखेरि यो चाहिँ जङ्गलको राजा हो भनेर भन्छ अरे क्या। अब तपाईँहरूले चाहिँ, तपाईँहरू अहिले यहाँनिर 3 दिने प्रशिक्षण कार्यक्रममा आउनु भएको छ, गाउँघरमा तपाईँको आफ्नो आफन्तलाई सोधिराखेको होला, खोइ यो फल्ना 3 दिन भयो त देखिँदैन भन्यो भने उसले के भन्छ भने, ए मङ्गलको कार्यक्रम छ अरे, मङ्गलको कार्यक्रम गएको छ भने ए मङ्गलको नेता हो भनेर गाउँलेहरूले तपाईँले नेता ठानिसकिसक्यो, तपाईँले आफूले आफूले नेता ठान्नु भएन भने त भएन नि त होइन। त्यो हो नि त, नेता आफूले आफूलाई ठान्नु पऱ्यो, नेता आफूले आफूलाई बनाउनु पऱ्यो। फेरि नेता हुनु सजिलो चाहिँ छैन है। देख्नुभयो होला नि, अस्ति हिजो देख्नुभयो होला नि, चप्लीमा हिँडेको नेता म नै हो होइन, तर नहुँदो रहेछ त्यसरी। चप्लीमा हिँडिन्थ्यो हिजो हो, अनि लाउनु पनि जानिँदैन थियो, खानु पनि जानिँदैन थियो, त्यो अवस्था थियो। किनकि नेता भइसकेपछि हरेक कुरो याद गर्नुपर्दछ। किन मामला डाक्टर गोपाल गुरुङजीले हामीलाई चाहिँ बारम्बार भन्नुहुन्थ्यो क्या, भाइ मङ्गोलहरूले न बोल्नु जान्दछ, न खानु जान्दछ, न बस्नु जान्दछ भन्छ नि। बस्नु पायो भने जताततै थ्याच्चै नबस्ने अरे, बोल्नु पायो भने प्याच्च पुच्च नबोल्नु पर्ने अरे होइन, खानु पायो भन्दामा जे पाइ त्यही खानेकुरो आउँदैन। यो कुरो चाहिँ तपाईँले विचार गर्नुपर्छ होइन, त्यो एउटा क्वालिटी हुनुपर्छ नेतामा चाहिँ। त्यस कारणले हामीलाई रहर छैन नि, हेर्नु नि यो कोट लाउने कहाँ रहर छ त यो होइन। मेरो बाबुबा चाहिँ पुर्खा कहिले लाएन होला, मदेखि नै सुरु भएको हेर्नुहोस् यो लाउने। अब यहाँ त ठिकै छ, काठमाडौँमा त जाडो जाडो छ ठिकै छ, अस्ति मधेस कम्ती गाह्रो परेन हेर्नुहोस् हो, गर्मी त्यस्तै, फेरि अब हलहरू पनि साथीहरूले त्यस्तै व्यवस्था गर्नुभएको थियो, तर गर्नु त पऱ्यो फेरि होइन, त्यो हुँदो रहेछ। त्यस कारणले गर्दा आफूले आफूलाई यसरी किन मेन्टेन गर्नु पऱ्यो भने नेता त हुनु जरुरी छ नि फेरि, किनकि जिम्मेवारी त लिएको छौँ फेरि होइन। अब मेजरको नेताहरूमा त्यो खालको क्वालिटी आएन, लाउने कुराहरूमा, बोल्ने कुराहरूमा, खाने कुराहरूमा चाहिँ आएन भने चाहिँ फेरि के छ भन्दाखेरि ए केन्द्रीय नेताहरू त यस्तो छन् भने। अब तपाईँहरूलाई पनि अहिले गाउँलेहरूले चाहिँ फल्ना त प्रदेशको अरे, फल्ना त केन्द्रको अरे, फल्ना त जिल्लाको अरे भन्दाखेरि उहाँहरूले तपाईँले नेता ठानिसकेको छ। तपाईँहरूले मान्छेले भन्छ नि खाँदा के भयो त हौ भन्छ, खानेकुरोहरूमा जस्तै मादक पदार्थहरू सेवन गर्ने कुराहरूमा के मेरो सम्पत्ति खाएको खाँदा के भयो त भन्छ। खाइसक्दाखेरि अघि अरूले देखिरहेको हुन्छ, ए फल्ना त नेता भयो भने जता पाइ त्यतै खाइन्छ भने होइन, त्यो कुरा आउँछ नि। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ सोच्नु पर्यो। हामीलाई अबको जनताहरूले विश्वास गर्ने वातावरण बनाउनु पर्यो क्या तपाईँहरूले, किनकि मङ्गोल दर्शन त सबैले स्वीकारिसक्यो, मङ्गोल दर्शनलाई स्वीकार्ने नस्वीकार्ने कोही छैन। आदिवासी जनजाति भन्नेहरूले पनि स्वीकारिसक्यो, बाहुन छेत्रीले त उहिले स्वीकारेको हेर्नुहोस्, बाहुन छेत्रीले त उहिले स्वीकारेको भनेर उहिले थाहा भएर पनि यो दर्शनले भोलि मङ्गोल दर्शनले चाहिँ यो नेपाल मात्र होइन सारा संसारले कायापलट गर्छ होइन, मङ्गोलको दर्शनले गोपाल गुरुङको दर्शनले नै भोलि नेपाल बनाउँछ भनेर बाहुन छेत्री उहिले थाहा भएर उहिले षड्यन्त्र गरेको हेर्नुहोस्। अहिले हाम्रो जनताले, समग्र जनताले मङ्गोल दर्शनलाई बुझेको छ, जानेको छ, किनकि हामी नपुगे पनि मिडिया मार्फत यो कुरा पुगेको छ। तर के छ भन्दाखेरि यसको नेता कस्तो छ भनेर हेरिरहेछ क्या, वाच गरिरहेछ नेता चाहिँ कस्तो छ होइन। सपोज मानौ हाम्रो कुमार सर, कुमार सर दोलखाको नेता होइन त, नेतै हो नि होइन। उहाँले गर्ने हरेक एक्टिभिटिज चाहिँ वाच गरिरहेछ।
तर होइन, उहाँ चाहिँ चोकमा बसेर ए एउटा होटलमा गएर लु लिएन 10 रुपियाँको भन्यो, स्वाट्टा तान्यो होइन, अलिक परतिर गयो, ए जे पायो त्यही बोल्यो। त्यसो गऱ्यो भने दर्शन सिद्धान्त ठिक छैन, के गर्ने, नेतै ठिक छैन भन्यो भने सकेन, किनकि भोट त नेतालाई हाल्ने हो। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूको काँधमा त्यो जिम्मेवारी आएको छ होइन। बरु हामी होटल पस्दाखेरि 1000 रुपियाँको खाजा खानुपर्ने परिस्थिति छ भने बरु 500 रुपियाँको खाउँ, 500 रुपियाँ बचाएर भए पनि राम्रो लगाउँ होइन, राम्रोसँग बसौँ भन्ने कुरा चाहिँ है। मोटामोटी त्यो वाच गर्दा त्यो हेर्दा रहेछ। हिजो हामी कार्यक्रममा निस्किन्थ्यौँ हो, जाडो मौसममा हुँदाखेरि त त्यस्तै खालको लुगाहरू लगाएर निस्किँदाखेरि कतिपय साथीले बाख्रा गोठाला जस्तो के आएको नेताहरू अरे भनेर पनि भन्यो होइन, त्यस्तो अवस्था नै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले यो विचार गर्नुपर्छ भन्ने कुरा हो। तपाईँहरूले चाहिँ बुझ्नु पर्यो यो कुराहरू चाहिँ, यो यथार्थ कुरा हो होइन। हामीलाई आवश्यक, मलाई त मेरो बाबुबाजेहरूले बाउसम्म त पेन्ट सर्ट लाउनु भयो होइन, बाजेहरू त धोतीमा गुजारेको हेर्नुहोस्, त्योभन्दा अगाडिको इतिहास त के छ त्यो थाहै छैन होइन, त्यस्तो अवस्था हो। तर किन बाध्य भयौँ भन्दाखेरि अब हामीले दर्शन सिद्धान्तलाई अगाडि बढाउनु छ भने आफूले आफूलाई पनि परिवर्तित गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो भन्ने कुरा हो है। मोटामोटी त्यो तपाईँहरूलाई मैले यो कुरा राखेँ। त्यो सकिँदैन, अफोर्ड गर्नु सकिँदैन भने जे छ त्यसलाई पनि सफा सुग्घर होइन लगाउने हो क्या, सफा सुग्घर लगाउने हो जस्तो अवस्थामा भए पनि। तर राम्रो कुरा गर्ने, मङ्गोल दर्शनको कुरा राम्रो छ, सबै कुरो बोल्नु जान्दछ, सबै कुरो जान्दछ, तर लुवाई खुवाइमा चाहिँ ऊ त्यो खालको छैन भने चाहिँ नेता स्वीकार्दैन जनताले है। त्यही कुराहरू तपाईँहरूमा मैले राखेँ। र हामी अब नेतृत्व गर्ने नेता बनेर अगाडि बढ्दैछौँ भने अब सिंहले जस्तो सोच्नु पऱ्यो है, आफूले आफूलाई सिंहले जस्तो सोचेर अगाडि बढ्नु पऱ्यो है। म चाहिँ नेता हो, अब म देश विदेशको राजनीतिलाई बुझेर अगाडि बढ्छु भन्ने कुराहरू अब तपाईँले विचार गर्नु पऱ्यो। यहाँनिर धेरै कुराहरू आउँछन्, किन हामीलाई त के छ भन्दाखेरि कस्तो अवस्था पनि छ भन्दाखेरि एमएनओको नेताहरूले चाहिँ त्यो गर्नु जरुरी किन छ भन्दाखेरि हामीलाई हाइलाइट गरिदिने कोही छैन नि त होइन। हाम्रो विषयमा बोलिदिने, हाम्रो विषयमा लेखिदिने, हामीलाई चाहिँ हामी त नेता भइसक्यौँ तर नेताको रूपमा चाहिँ व्यवहार गर्ने त्यो खालको मिडियाहरू छैन, त्यो खालको त्यो भनौँ न शक्तिहरू छैन अहिले। त्यस कारणले गर्दा आफूले आफूलाई त्यो ठाउँमा उभ्याउनुपर्छ। त अहिले हेर्नुहोस् अन्य कुराहरू गर्दाखेरि अब जस्तै अन्य बाहुन मिडियाहरूको कुरा गर्दाखेरि त, बाहुन राजनीतिक दलको नेताहरूको कुरा गर्दाखेरि त उनीहरू त खासै बोल्नु पनि जानेको हुँदैन होइन, त्यो लेभलको सोच्ने शक्ति पनि हुँदैन। तर उनीहरूलाई मिडियाले पुस गर्छ नि, मिडियाले हाइलाइट गर्छ नि त होइन, हो किन भने त रवि लामिछानेको कुराहरू गर्छ, घन्टी लिएर आउँदै गर्छ, त्यो मान्छेले साँच्ची भन्नु भने बोल्नु जान्दछ त भन्नु त होइन। त्यो फ्री भिजा र फ्री टिकटको हेर्नु न त कस्तो बोलाइहाल्छ, त्यस्तो बोल्छ होइन नेताले, त्यस्तो बोल्छ कहिले त्यस्तो। तर तिनीहरूलाई के छ भने मिडिया छ होइन, मिडियाले हाइलाइट गरिदिन्छ, आज फल्ना यस्तो चिल्ना यस्तो भन्छ, त्यो खालको कुरा आउँछ नि होइन। अब यस्तो अवस्था भयो कि अस्तिको चुनाव इलेक्सनमा हेर्नुहोस् है, अस्तिको इलेक्सनमा हेरेको रवि लामिछानेले गएर भोट मागेन होला, हेर्नुहोस् मिडियाको प्रचारबाजीको भरमा भोट आएको, त्यो यो प्रदेशमा चाहिँ उसले उठाएको थिएन नि त, प्रदेशमा कहीँ उसको उम्मेदवार थिएन, झुकिएर घन्टी भनेर त्यो डोकोमा हालिरहेको थियो क्या भोट। त्यो त प्रचारबाजी कुरा आयो नि त होइन, मिडिया प्रचारबाजी त एमएनओको नेताका कार्यकर्तालाई त्यो खालको प्रचारबाजी त गरिँदैन। त्यही कारणले गर्दाखेरि हामीले आफूले आफूलाई चाहिँ हाइलाइट गर्नुको लागि त के गर्ने भन्दाखेरि हरेक कुरा सुधार्नु पऱ्यो नि त होइन, त्यहाँ त्यो हुँदो रहेछ। त यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले भ्रम किन नपर्नु भन्दाखेरि कुनै पनि मिडियाले, हिजै प्रवक्ताजीले पनि भने कुनै पनि बाहुने मिडियाले हाइलाइट गरेको चाहिँ अन्ततको त के छ भन्दाखेरि त्यो हाम्रै अनुहारको भए तापनि त्यो चाहिँ एमएनओको विरुद्धमा र समग्र 80% मूलवासी जनताहरूको विरुद्धमा बोल्ने कुरा हो। अहिले हेर्नुहोस् न, पूर्वमा एक दुईजना साथीहरू चाहिँ ढुङ्गा बोकेर हिँड्दैछन्, हेर्नुहोस् के छ त्यसको दुःख होइन, ढुङ्गा बोकेर चाहिँ पाइप तारेर चाहिँ देश बनाउँछु भन्दैछ। यो चाहिँ यसको अन्तिम रिजन के छ भन्दाखेरि तिनीहरूले त्यसले के गर्नु खोजिरहेछ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको बेगलाई रोक्नु खोजिरहेछ। त्यसरी बुझ्नु पऱ्यो तपाईँले। यो चाहिँ पोलिटिकल गेमको कुरा हो होइन, पोलिटिकल गेम हो यो चाहिँ, सबै खेल खेलिन्छ यहाँनिर। हाम्रो समग्र नेपाली जनता त राजनीतिक रूपले चेतना जिरो छ होइन। हिजै कुरा आयो नि त, यहाँ चाहिँ के अरे गरिबी भनेको चाहिँ त्यस्तो उर्वर होइन भूमि हो जहाँ चाहिँ जे रोपे पनि फल्छ भनेर। अब किन भन्दाखेरि मैले हिजो नै तपाईँलाई के इङ्गित गरेँ भन्दाखेरि भौतिक विकासभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के भन्दाखेरि अधिकार हो नि त, होइन? त साथीहरूले भौतिक विकासलाई मात्र हाइलाइट गरिरहेको छ। ढुङ्गा बोक्नु भनेको होइन, पाइप तान्नु भनेको के हो त अन्त? भौतिक विकासको कुरा मात्र गरिरहेको छ नि त, होइन? फल्ना यस्तो, चिल्ला यस्तो, दिनौँ मिडियाले उसलाई हाइलाइट गरिरहेछ। एकजना साथी किताब बेच्दै कुदिरहेछ, हेर्नुहोस्, होइन? देख्नु भएको छ नि, एकजना साथी किताब बेच्दै कुदिरहेछ, अर्को एकजना साथी यता पार्टी खोल्दैछु भन्दैछ, होइन? पार्टी खोल्ने तर्खरमा छ यता, होइन? यो चाहिँ के भन्दाखेरि यो चाहिँ समग्र मङ्गोल जनताको सेन्टिमेन्ट खिचेर अन्ततोगत एमएनओलाई हिट गर्ने, एमएनओलाई तहसनहस गर्ने भूमिका हो यो चाहिँ। यसमा तपाईँहरूले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि मङ्गोलको नेताहरूले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बेगलाई रोक्ने एउटा षड्यन्त्र मात्र भनेर बुझ्नु पर्यो, होइन? नत्र भने हेर्नुहोस् न, मङ्गोल र मूलवासी, हामी यो माटोको मालिक, हिजोको हुकुमवासी, होइन? हिजोको हामी राजकाज गरेर, होइन, हाम्रो पुर्खाले यो मुलुक चलाएको भनेपछि साथीले किन मङ्गोल र मूलवासी भन्न सक्दैन त, होइन? कुरो त यहाँ छ नि त। साथीले जति नै ठुलो कुरा गरे तापनि, जति नै राम्रो कुरा गरे त अन्ततको त मङ्गोल र मूलवासी भन्नु चाहिँ किन सक्दैन त? भन्दा के जान्छ ल भन्नुहोस् त, होइन? त्यो लेभलबाट चाहिँ हामी यो माटोको भूमिपुत्र मङ्गोल मूलवासी हौँ भन्दा सक्छ नि त, तर के भन्छ? हामी आदिवासी हौँ, हामी जनजाति हौँ भन्छ नि त, होइन? यहाँ त एउटा केही न केही लुकेको छ नि त कुरा, त्यही कुरोलाई फेरि यहाँको मिडियाले हाइलाइट गरिदिन्छ। अनि हाम्रो जनता पनि हो न हो, हो न हो, ए किन हटाइस् भनेर सडकमा आउँछ, होइन? किन दिनस् भन्दै पछि पछि दुबुरेको छ। तर त्यो चाहिँ कसो भन्दा अन्ततको त के भन्दाखेरि तपाईँ हामीले जसले मङ्गोल र मूलवासी भन्ने शब्द उच्चारण नगरी, होइन, म चाहिँ देश परिवर्तन गर्छु, समाज परिवर्तन गर्छु भनेर चाहिँ हिँड्छ र त्यसलाई चाहिँ मिडियाले हाइलाइट गर्छ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो समग्र नेपालीको लागि घातक र बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताहरूको लागि त झन् एकदम त्यसले चाहिँ कुनै न कुनै रूपले षड्यन्त्र गरेको भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। यो चाहिँ बुझ्नु जरुरी छ। तपाईँ यस विषयमा क्लियर हुनु भएन भने चाहिँ हामी फेरि अल्मलिन्छौँ। यहाँनिर चाहिँ कस्तो खालको कुरा आउँछ भन्दाखेरि तामाङ र मगरहरूमा चाहिँ, होइन, त्यो माइती चेली माइतीको छोराछोरी सम्धि सम्धिनी हुन्छ भन्यो भने झगडा गर्न मन लागिहाल्छ त्यतिखेर पनि, होइन? त्यो त के छ भन्दाखेरि कसैले त्यो त हिट गरेको नि, पुस गरेको, तपाईँहरूको हाम्रो सेन्टिमेन्टमा उसले चाहिँ हिर्काउनु खोजिरहेको छ। उग्र रूपले धारा के अरे उग्र बनाएर द्वन्द्व सिर्जना गरेर गृहयुद्ध मचाउनु खोज्दैछ भन्ने कुरा हो, होइन? त्यो यो द्वन्द्व यति पुगेको थिएन। किन भन्दा बाहुन छेत्रीले के बुझेको छ भन्दाखेरि लोकतन्त्र उनीहरूको लागि चाहिँ घातक छ। हेर्नुहोस्, बाहुन छेत्रीको लागि पछि त उनीहरूको लागि फलदायक हो, किनकि भोलि बहुसङ्ख्यक जनता, होइन, मंगोल नेसनल अर्गनाइजेसन पावरमा आयो भने लोकतन्त्रले नै उनीहरूलाई बचाउने हो। तर अहिलेको लागि चाहिँ उनीहरू चाहिँ के छ भन्दाखेरि हिजोकै जस्तो राजतन्त्र, हिजोकै जस्तो हिन्दू राष्ट्र खोजिरहेको अवस्थामा चाहिँ यो संविधान च्यातिनुको लागि तिनवटा वातावरण बनिनुपर्छ। हेर्नुहोस्, एउटा गृहयुद्ध मचिनु पर्यो, होइन? एउटा दुई तिहाई बहुमत के सबै 100% जितिसकेपछि त्यो खालको परिस्थिति बनिन्छ। अर्को एउटा गृहयुद्ध मचिनु पर्यो, होइन? गृहयुद्ध यस्तो तरिकाले मचिनु पर्यो कि त्यो गृहयुद्ध थाम्नु सक्ने भन, त्यो सरकारले चाहिँ यो संविधानलाई नै बाधकको रूपमा ठानेर यो संविधानलाई चाहिँ उल्ट्याउनु पर्यो, संविधान खारेज गर्नु पर्यो। अर्को चाहिँ विदेशी राष्ट्रहरूले चाहिँ एट्याक गर्नु पर्यो, लडाइँ हुनु पर्यो। जस्तै युक्रेनको संविधान अहिले संविधान छैन त्यहाँनिर, किनकि त्यो विदेशी शक्ति राष्ट्रले चाहिँ उसलाई एट्याक गरेछ, लडाइँमा छ ऊ। त्यो संविधानको त्यो चुनाव हुने कुरा, हाबीजाबी कुरै हुने कुरै हुँदैन त्यहाँनिर, त्यो संविधान कामै लाग्दैन त्यहाँनिर। त्यस्तो हुनु पर्यो। के होइन भने एकदम यस्तो खालको द्वन्द्व सिर्जना हुनु पर्यो, गृह मचिनु पर्यो, होइन? त्यो खालको परिस्थिति बन्नु पर्यो। अर्को चाहिँ के भन्दाखेरि 100% चाहिँ मतलब 100% त भनौँ सारा जनताले चाहिँ यो संविधान ठिक छैन भनेर चाहिँ मत हाल्नु पर्यो। यो तिनवटा कन्डिसनमा हुन्छ नि। तर अब विदेशी भूमिहरूले नेपाललाई एट्याक गर्ने कुरा पनि रहेन, होइन, विदेशी राष्ट्रहरूले। अर्को कुरा 100% जितेर संविधान ठिक छैन भने संविधानको खारिज गर्ने कुरा पनि आएन। एउटै मात्र विकल्प के थियो भन्दाखेरि गृहयुद्ध मचाउन सकिन्छ कि भन्ने योजना थियो। त्यो बेलाको सिनारीहरू हेर्नुहोस्, यहाँ चाहिँ द्वन्द्व सिर्जना गरेर, कुनै धार्मिक द्वन्द्व सिर्जना गर्ने, जातीय द्वन्द्व सिर्जना गरेर चाहिँ यो संविधान ठिक छैन, लोकतन्त्र ठिक छैन भन्ने हिसाबले चाहिँ त्यो खालको भूमिका निर्वाह गर्नु खोजिरहेको थियो। त्यसमा चाहिँ एमएनओले साथ दियो भने चाहिँ त्यो सम्भव थियो। फेरि हेर्नुहोस्, एमएनओले यदि त्यो कुरोलाई साथ दिएर चाहिँ एउटालाई चाहिँ हिट गरेर गएको थियो भने गृहयुद्ध मचिन्थ्यो त्यो बेला पनि। तर एमएनओले मौन बसिदियो होइन। एमएनओ मौन बसिदिएपछि हाम्रै कतिवटा नेताहरूले चाहिँ एमएनओ किन बोल्दैन, एमएनओले किन यो कुरा चाहिँ विज्ञप्ति जारी गर्दैन भनेर हामीलाई नै खन्यो भने। तर हामीलाई के थाहा छ भन्दाखेरि यो कहाँबाट षड्यन्त्र आउँदैछ, कसले चाहिँ यो खालको चाहिँ खेल खेल्दैछ भन्ने कुरो, खेल खेलाउने खेल त्यो ग्रान्ड डिजाइनरहरू पनि थाहा भएको कारणले गर्दाखेरि हामी मौन बसिदियौँ होइन। अन्ततोगत त्यो सेलाउँदै सेलाउँदै गयो। यस्ता घटनाहरू धेरै हुन्छन्। हेर्नुहोस्, तपाईँले पनि यो कुरो बुझ्नु पऱ्यो क्या। झट्ट कुनै कुराहरू आउँदैछ भने हामीले पहिला वेट गर्ने, त्यसलाई हेर्ने, कहाँ यसको कहाँबाट यो समस्या सिर्जना हुँदैछ, यसको उद्देश्य के हो भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो। नेता भएपछि झट्ट आफ्नो डिसिजन राय सुझाव दिने हो, त्यसलाई चाहिँ हेर्ने है। नत्र भने त यहाँ त किन एमएनओले लेखेन होइन, किन विज्ञप्ति जारी गरेन, तपाईँले पनि सुन्नुभयो होला नि त होइन। एमएनओ चाहिँ यस्तो अहिले होइन लिम्पिया धौराको कुरा आउँछ होइन, लिपुलेख लिम्पिया धौराको कुरा आउँछ, त्यो हामी त्यो लेभलमा बोल्दाखेरि पनि कुनै तुक रहँदैन होइन, किन बोल्ने त्यो विषय। तर साथीहरू कुनै चाहिँ नेता भई टोपलेको चाहिँ एउटा विज्ञप्ति जारी गरेको मैले देखिरहेको थिएँ, हामीबाट छुट्टिएर गएको साथीहरू, हामीले कारवाही गरेको साथीहरूले होइन। त्यो समस्या कहाँ हो भन्ने कुरा हो नि त। समस्या त के हो भन्दाखेरि समस्या चाहिँ यहाँ माथि छ होइन। अब अस्ति पूर्वमा के भयो भन्दाखेरि एउटा धार्मिक स्थलमा चाहिँ केबल कार बनाउने पक्ष र केबल कार नबनाउने पक्षमा द्वन्द्व भयो होइन। त्यो चाहिँ मैले भने नि यो चाहिँ कतै कतै चाहिँ कता भन्छ गृहयुद्धको कुरा आउँछ क्या यस्तो म्याटरमा चाहिँ। अनि त्यसमा मलाई कति साथीले सोध्यो एमएनओले किन बोल्दैन यस विषयमा भनेर सोध्यो क्या, एमएनओले किन बोल्ने होइन। हामी चाहिँ के भन्छौँ भन्दाखेरि मुहान धमिलो छ, सफा गर्नु चाहिँ तल फेदमा सफा गर्न मिलेर हुन्छ हुँदैन नि होइन, पहिला मुहान सफा गर्नुपर्छ भन्ने। नेपालमा काठमाडौँ धमिलो छ, यानि कि पार्लियामेन्टमा चाहिँ बाहुन छेत्री बसेको छ त्यहाँ धमिलो हो नि त, पहिला त्यहाँ चाहिँ सफा गरौँ अनि यता सङ्लिन्छ भनेको साथीहरूले बुझेन, रिसायो क्या साथीहरू, के भन्नु खोज्नु भएको तपाईँले, यो हो नि त खेल भन्ने, यहाँ टेकेर यहाँको जनतालाई जनताको अभिमत लिएर जाने हो नि भने त्यसो होइन कुरा। पहिला हामीले के गर्ने भन्दाखेरि पार्लियामेन्टमा गएर चाहिँ सङ्लो बनाउने हो होइन। जति पनि खेल खेलिन्छ त्यो चाहिँ हामीलाई तल तल रोक्नुको लागि हो, तल तल चाहिँ अल्झिराखोस् भन्नुको लागि हो। समस्या कहाँ छ? काठमाडौँमा छ। समस्या काठमाडौँ भएको कारणले गर्दाखेरि काठमाडौँ चाहिँ तपाईँ हामीले कब्जा गर्ने हो क्या, पहिला तल कब्जा गर्ने होइन भन्ने हिसाबले मैले बोलिदिइसकिसके पछाडि साथीहरू रिसाए कतिपय, कति साथीहरूले चाहिँ ए हुँदैन रहेछ एमएनओबाट मात्रै भन्यो होइन। जस्तै कोशी नामको कुराहरूमा किन एमएनओले चाहिँ कोशीलाई स्वीकार्यो भन्छ, ब्लेम पनि आयो, हामीले कहाँ स्वीकारेको छौँ त होइन। यदि अहिले यसको विरोध गर्नु भनेको सङ्घीयताको विरोधी हुनु, त यसको सिस्टम छ नि त, सिस्टम के छ होइन? सिस्टम भनेको चाहिँ 2/3 बहुमत ल्याऊ, भोलि परिवर्तन गर होइन त। भोलि हामी 2/3 बहुमत ल्यायौँ भने नेपाल भन्ने नामै परिवर्तन गर्नु पनि सक्छौँ नि त। प्रस्तावित रूपमा चाहिँ हामीले के भने नेपाल भनिरहेछौँ होइन। नेपाल भोलि हामी 2/3 बहुमत ल्यायो भने नेपाल होइन नेपाल हुन्छ यो देशको नाम भनिरहेछौँ होइन। कोशीको कुरा छोड्यो भने सबै कुरा परिवर्तन हुन्छ, तर त्यो चाहिँ मेथड छ, तरिका छ, सिस्टम छ, सिस्टममा छिर्नुपर्छ भन्ने। तर सिस्टममा नछिर्ने हुलदुङ्गा मचाइसकेपछि चाहिँ के भन्दाखेरि यसले अन्ततोगत के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा चाहिँ यसको के जान्छ भन्दाखेरि लोकतन्त्र चाहिँ नेपालको लागि ठिक रहेन रहेछ भनेपछि अब उसले नाम होइन लोकतन्त्र ठिक छैन भनिदिइसकेपछि सकेन कुरा, जसको लागि चाहिँ हाम्रो सारा होइन मामला डाक्टर गोपाल गुरुङजीको जीवनी होइन त्याग बलिदानीको कारण लोकतन्त्र ल्याउनुको लागि उहाँले चाहिँ बलिदानी हुनु पर्यो भन्दाखेरि अन्तिममा गएर कहाँ हिट गर्छ भन्दाखेरि यो सबै गरिसकेपछि सबै घटना परिघटनाहरूलाई चाहिँ उग्र रूपमा आइसकेपछि ओहो नेपालमा लोकतन्त्र ठिक रहेनछ भन्ने कुरा आइसकेपछि अनि हामीले के भन्नु पर्यो भन्दा लोकतन्त्र ठिक छैन भन्ने कुरा आउने वातावरण दिनुभन्दा अगाडि नै त्यसलाई हामीले मत्थर बनाउँदै लानुपर्ने हुन्छ। त्यो खेल खेलिँदैछ क्या। अब कतिपय नेताहरूले त तपाईँले सुन्नुभयो होला नि होइन, कसैले चाहिँ भन्छ यो सङ्घीयता खर्चिलो भयो, बोझ भयो होइन, धर्मनिरपेक्ष हाम्रो एजेन्डा होइन पनि भन्छ कतिले। यो सबै के भन्दाखेरि त्यो लोकतन्त्रलाई चाहिँ फेल गराउनुको लागि, लोकतन्त्रलाई चाहिँ तहसनहस बनाउनुको लागि चाहिँ भूमिका खेलिएको खेलहरू हो। त मैले तपाईँलाई किन लामो व्याख्या गरिरहेको छु भन्दाखेरि अब तपाईँहरू एमएनओको नेता है, नेता भएपछि बुझ्नु पर्यो है, बुझ्नु पर्यो नि होइन है त। ल तपाईँ हामीले हरेक कुराहरूको चाहिँ क्विक डिसिजन लिनुभन्दा त्यसलाई सोच्ने, त्यसलाई हेर्ने, पल्टाइ फर्काइ फर्काइ हेर्ने, कहाँबाट खेलिँदैछ खेल भन्ने, होइन? त्यो कुरो त्यस्ता घटनाहरू घट्छ, अब पनि आउँछ। तपाईँहरूले चाहिँ झट्ट अनि त्यहाँदेखि किन यस विषयमा बोलेन, किन यस गरेन भन्ने कुरो चाहिँ तपाईँले बोल्नु। यस विषयमा चाहिँ बरु गहन अध्ययन गर्ने, कहाँबाट यो हुँदैछ, कसरी अगाडि बढ्दैछ भन्ने कुरो चाहिँ अध्ययन चाहिँ गर्नु पऱ्यो है। ल नेक्स्ट गरौँ। ल षड्यन्त्र हेर्नुहोस्। मेरो सेसनमा चाहिँ खालि यस्तै षड्यन्त्रै षड्यन्त्रको कुरा मात्र हुन्छ है, अब नीतिगत कुराहरू पनि छ होइन। सन् 2018 अप्रिल 7 तदनुसार 2074 चैत्र 24 गते कथित हिन्दू धार्मिक गुरु श्रीनिवास आचार्यले आफ्नो अङ्गरक्षकलाई आफैलाई गोली हान्न लगाएर मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताले गोली हान्यो भनेर मंगोल नेसनल अर्गनाइजेसनलाई आतङ्कवादी घोषित गर्ने षड्यन्त्र गरेका थिए। अनुसन्धानको निम्ति भनेर मंगोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभा सदस्य शान्तिलाल धिमाललाई प्रहरी हिरासतमा 9 दिन राख्ने काम गरेर बिना शर्त रिहा गरेका थिए। रिहाईका निमित्त र मंगोल नेसनल अर्गनाइजेसनले बुलेटमा होइन ब्यालेटमा विश्वास गर्छ भनेर अन्तर्राष्ट्रिय जगतलाई ध्यानाकर्षण गर्ने काम समेत गरेका थिए भनेर यहाँनिर अलिकति व्याख्या गरौँ ल यस विषयमा। गरौँ कि नगरौँ? नत्र भने त तपाईँले नगर्ने भने चाहिँ म छिटो छिटो गइहाल्छु फेरि है। यो चाहिँ यता बिरलाल वलाङजीले चाहिँ सङ्गठनबाट होइन, सङ्गठनमै हुनुहुन्थ्यो यो बेलासम्म चाहिँ, तर सङ्गठनमा एक किसिमको विवादित कुराहरू मात्र साथीहरूले चाहिँ प्रचार प्रसार गरिरहेको थियो, प्रसारण गरिरहेको थियो उस सामाजिक सञ्जालबाट होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ चैतको 8 गते जस्तो लाग्छ मलाई, 7-8 गते चाहिँ डेभिड तामाङको नामबाट चाहिँ यही बागमती प्रदेशको नाम लिएर डेभिड तामाङको नाममा मङ्गोल मुक्ति सेना, मङ्गोल मुक्ति आर्मी या समथिङ के थियो मलाई त ठ्याक्कै थाहा भएन, एउटा सामाजिक सञ्जालबाट एउटा पर्चा फ्यालियो, पर्चा आयो, जसमा चाहिँ 2025 सम्म चाहिँ नेपाललाई चाहिँ इसाई राष्ट्र घोषणा गर्ने भनेर चाहिँ एउटा पर्चा सामाजिक सञ्जालमा आयो। त्यो एकदम छ्यापछ्याप्ती भयो हेर्नुहोस्। त्यो पर्चा चाहिँ मङ्गोल आर्मीको नाममा सायद मलाई लाग्छ, मङ्गोल मुक्ति आर्मी या के थियो। आइसकिसके पछाडि चाहिँ 8 गते होला सायद, 7-8 गते यस्तै हुनसक्छ, त्यो आएको थियो। त्यसले चाहिँ एउटा सामाजिक सञ्जाल तताइरहेको थियो। सामाजिक सञ्जालमा चाहिँ यो कुरा आइरहेको थियो, हामीले त्यो विषयमा चाहिँ क्लियर बनाइरहेको थियौँ, यो चाहिँ हाम्रो काम होइन, हामी यस्तो गर्दैनौँ भनेर चाहिँ। त्यसको लागि चाहिँ उसले चाहिँ सहस्त्र हतियार उठाउँछु भनेको थियो क्या त्यो उसमा। तपाईँले हेर्नुभयो होला होइन, कतिले प्रायः हेर्नुभयो होला जस्तो लाग्छ मलाई। त्यस पछाडि के भयो भन्दा 23 गते चाहिँ श्रीनिवासलाई गोली लागेको समाचार आयो। हामी त्यो बेलामा भोजपुरको कार्यक्रम 24 गते चाहिँ हाम्रो भोजपुरको जिल्ला अधिवेशन थियो, दोस्रो जिल्ला अधिवेशन थियो। किन भन्दाखेरि महाधिवेशन मूल आयोजक सभाले चाहिँ के निर्णय गरेको थियो भन्दाखेरि सबै जिल्लाहरूले चाहिँ जिल्ला अधिवेशन गरेर मात्र बन्द सत्रमा बस्नु पाउने भन्ने निर्णय भएको कारणले गर्दाखेरि भोजपुर जिल्लाले पनि आफ्नो अधिवेशन गर्दै थियो। यता धादिङ जिल्लामा पनि अधिवेशन भइरहेको थियो त्यो बेलामा होइन। हामी शान्तिलाल धिमाल, गणेश चामलिङ दाई लगायत म चाहिँ भोजपुर जिल्लामा चाहिँ हामी गइरहेको थियौँ। हाम्रो वर्तमान कार्यालय सचिव पनि हुनुहुन्छ चन्द्र बान्ताउजी चाहिँ उहाँ आयोजक सभाको भएको कारणले गर्दा उहाँ जिल्लामै हुनुहुन्थ्यो। त हामी त्यहाँ जाँदै गर्दाखेरि त्यस्तो कुनै कुरा आएन। 23 गते नै आफूले आफूलाई गोली हानेको रहेछ होइन। त्यो समाचार आउँदै गर्दाखेरि 24 गते चाहिँ हामीलाई धादिङमा पनि कार्यक्रम हुनु दिएन र भोजपुरमा पनि कार्यक्रम हुनु दिएन। त्यो बेलामा सिडिओले प्रहरी पठाएर तपाईँहरूलाई कार्यक्रम गर्नु हामी अनुमति दिने छैन, यदि तपाईँले जबरजस्ती कार्यक्रम गर्नु भने तपाईँहरू जतिजना हुनुहुन्छ सबै लगेर थुन्ने आदेश आएको छ भन्यो। हामी छक्क पऱ्यौँ, के हुँदैछ यहाँनिर होइन। लोकतन्त्रको लागि लड्ने राजनीतिक दल लोकतन्त्र आइसके पछाडि पनि यसरी बन्देजको कुरा आएपछि हामीले त्यहाँनिर चाहिँ एक हिसाबले चाहिँ सहायक सिडिओ हुनुहुन्थ्यो त्यतिखेर, सहायक सिडिओ र डिएसपीलाई राखेर कुरा गऱ्यौँ, किन यस्तो भइरहेछ भन्दाखेरि माथि मन्त्रालयबाट माथि आदेश आएको छ तपाईँलाई कार्यक्रम गर्नु नदिने भनेर आदेश आएको छ भने चाहिँ हामीले अन्ततोगत कार्यालयमा नै जिल्ला अधिवेशन गरेर चन्द्र सर तपाईँ नै होइन अध्यक्ष हुनुभयो, उहाँलाई नै हामीले भोजपुरमा चाहिँ उहाँलाई नै हामीले अध्यक्ष बनाएर हामी 25 गते फर्किदियौँ। 25 गते फर्किँदै गर्दाखेरि समाचार आयो त्यतिखेर।
श्रीनिवासलाई गोली लागेको छ, गोली हाने चाहिँ मङ्गोलको नेता अरे भन्ने, मङ्गोल कार्यकर्ता अरे भनेर समाचार आएछ होइन। हामी त गाडी यात्रामा थियौँ। अनि आउँदै गर्दाखेरि कस्तो परिस्थिति बन्यो भन्दाखेरि त्यो एक हिसाबले नि ठुल्ठुलो मिडियाले क्या, अरू बेला अहिले पनि तपाईँले याद गर्नुभयो होला, कुनै पनि मिडियाले मंगोल नेसनल अर्गनाइजेसनको समाचार बजाउनु पऱ्यो भने, यो लेख्नु पऱ्यो भने के भन्छ, कि त मंगोल अर्गनाइजेसन मात्र भन्छ कि नेसनल अर्गनाइजेसन भन्छ होइन। कहिले मंगोल नेसनल अर्गनाइजेसन भनेर लेखेको देख्नु भएको छ? अस्ति हाम्रो कि मङ्गोलियन भन्छ होइन, मङ्गोलियन अर्गनाइजेसन भन्छ। अस्ति हेटौँडामा हाम्रो दिलीप ज्यू प्रमुख अतिथि बनेर एउटा कार्यक्रममा आउनु भएको थियो। अन्तिममा गएर त प्रमुख अतिथि त दिलीप धिताल पो भनेर लेख्नु भएको थियो क्या, धिमाललाई धिताल बनाइदिएको थियो क्या होइन, मङ्गोल आर्य बनाइसकेको थियो। त्यस्तो काहीँ न काहीँ त्यो एकछिन साथीहरूले चाहिँ के गर्छ भन्दाखेरि एमएनओको विषय नाम चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भनेर कहिले पनि त्यो खालको स्पष्ट उच्चारण गरेको, स्पष्ट लेखेको देखिँदैन थियो क्या। मंगोलियन अर्गनाइजेसन, नेसनल अर्गनाइजेसन होइन, मंगोल अर्गनाइजेसन यसो मात्र। तर त्यतिखेर के गर्यो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले धार्मिक गुरु श्रीनिवासलाई गोली हानेको भनेर चाहिँ स्पष्ट रूपमा लेखे पनि र समाचार बजाए पनि। हेर्नुहोस् है, तपाईँहरूले याद गर्नु, त्यो त्यतिखेरको समाचारलाई तपाईँले अहिले पनि हेर्नु सक्नुहुन्छ होइन, समाचार त्यसरी सम्प्रेषण गर्यो। त त्यो के रहेछ भन्दाखेरि एमएनओलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय लेभल स्तरमा आतङ्कवादी सङ्गठन हो यो भन्ने चाहिँ त्यो खालको षड्यन्त्र थियो होइन, षड्यन्त्र भइरहेको थियो। अनि अब एकदम एमएनओको नाम जताततै आइरहेको थियो त्यतिखेर, मंगोल नेसनल अर्गनाइजेसन यो गरेर त्यो गर्यो भनेर आइरहेको थियो। ठ्याक्कै 26 गते फेरि शान्तिलाल धिमालज्यूलाई चाहिँ सादा पोसाकमा आएको प्रहरीले उठाएर लग्यो। हामी पछ्याउँदै आयौँ, काँकरभिट्टा पुग्यौँ, काँकरभिट्टाबाट पछ्याउँदै पछ्याउँदै विराटनगरसम्म हामीले पछ्याउँ। हामीलाई भनेन किन पक्रेको पनि भनेन, के कारणले पक्रेको पनि भनेन, एकदम माथिबाट पक्रिनु भनेको छ भन्यो, लगेछ लगेछ हो। अनि अन्तिममा गएर चाहिँ विराटनगरको मोरङको चाहिँ तपाईँको एसएसपीसँग बसेर हामीले गफ गऱ्यौँ। पहिला किन ल्याएको भन्दाखेरि तपाईँहरूको होइन सङ्गठनको कार्यकर्ताले चाहिँ धार्मिक गुरु श्रीनिवास गोली हानेको र वरिपरि चाहिँ तपाईँहरूको पर्चा भेटिएको कारणले गर्दाखेरि उहाँलाई पक्रेर ल्याएको भनेर चाहिँ भन्यो। हामी छक्क पऱ्यौँ होइन, किनकि 23 गतेदेखि लिएर 26-25 गतेसम्म त हामी सँगै थियौँ। अनि हाम्रो त्यो योजना पनि होइन, हाम्रो नीति पनि होइन। अनि उनीहरूले मुचुल्का कसरी उठायो भन्दाखेरि त्यो एउटा बरगाछी चोक भन्छ क्या विराटनगरमा चाहिँ, बरगाछी चोकमा चाहिँ बेलुका होइन रङ्गा मतलब हतियार सुद्धा पक्रेको भनेर चाहिँ मुचुल्का उठायो शान्तिलाल धिमालज्यूले चाहिँ होइन। त्यो घटना वारदात घटना घटाएर चाहिँ ऊ चाहिँ त्यतातिर डुल्दै गरेको, त्यतिखेर हामीले पक्रेको भनेर मुचुल्का उठायो। अनि हामीले भने के गरेको तपाईँले यो होइन, घरमा सुतिराखेको मान्छेलाई पक्रेर तपाईँले ल्याउने अनि मुचुल्का त्यसरी बनाउने भनेर, अनि बाहिरी जिल्लाको मुचुल्का बनाउनु मिल्दैन हामीले त्यसो भने किन पक्रेर ल्याएको त भने हामीले त्यहाँनिर एक हिसाबले चाहिँ त्यो फ्रिडम दियौँ। अनि यो कुरो चाहिँ एसएसपी भन्दा पनि सिडिओसँग चाहिँ गफ गर्नुपर्छ भनेर सिडिओलाई गएर हामीले बस्यौँ, सिडिओसँग बस्यौँ। 9 दिनभित्रमा हामी बारम्बार बस्यौँ। हेर्नुहोस् त्यतिखेर के भन्यो भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि एक त आतङ्कवादी बनाउने कुरा, आतङ्कवादी घोषणा गर्ने कुरा त छँदै भयो, त्यो षड्यन्त्र नै भयो। अर्को चाहिँ कुरा के छ भन्दाखेरि प्रमुख नेतालाई नै पक्रिसके पछाडि अन्य कार्यकर्तालाई चाहिँ उग्र बनाएर चाहिँ होइन तोडफोड गर्ने, बन्द हडताल गर्ने, त्यो खालको वातावरण, त्यो खालको चाहिँ सिनारीहरू चाहिँ बनाउने तिनीहरूको योजना थियो रहेछ। उनीहरूले चाहिँ के भन्छ भने प्रमुख नेतालाई पक्रिने, पक्रिसकिसकेपछि यिनीहरूले बन्द आह्वान गर्छ, बन्द आह्वान गरेपछि यिनीहरूले गाडी सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्छ, अनि बाँकी रहेको नेतालाई लगेर त्यही सार्वजनिक मुद्दामा लगेर चाहिँ कच्याउने उनीहरूको योजना थियो रहेछ। तर वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ यस्तो रणनीति, यस्तो खालको भूमिका निर्वाह गर्नु, यस्तो खालको निर्देशन दिनुभयो कि भाइ हो, यतिखेर हामी उत्तेजित हुने होइन, हामीलाई अहिले यिनीहरूले उत्तेजनामा ल्याउन खोज्दैछ, यसलाई हामीले वैचारिक रूपले शान्तिपूर्ण तरिकाले ह्यान्डल गर्नुपर्छ कुरो यो भनेर उहाँले चाहिँ कहाँ पठाउनु भयो भन्दाखेरि सिडिओमा गएर बहस गर पहिला भनेर भन्यो। त पूर्वमा के छ भन्दाखेरि अन्य जातीय राजनीतिक सङ्गठनले चाहिँ के गर्छ भन्दाखेरि नेतालाई पक्रेर थुन्यो भने कार्यकर्ता चाहिँ उग्र भएर गएर चाहिँ उहाँ सार्वजनिक सम्पत्ति तोडफोड गर्न थालिहाल्छ, गाडी चलाउँछ, दोकान फोड्छ होइन, विभिन्न गर्न थालिहाल्छ। तर मंगोल नेसनल अर्गनाइजेसनको भनौँ न त्यो रणनीति चाहिँ कस्तो भन्दाखेरि त्यसो होइन, हामीले सार्वजनिक सम्पत्ति तोडफोड गर्ने होइन, बन्द हडताल गर्ने होइन। पहिला सुरुमा गएर कहाँ जाने भन्दाखेरि सिडिओमा गएर कुरा गर्ने यस विषयमा भने चाहिँ हामी सिडिओ कार्यालयमा गयो। हेर्नुहोस्, बुद्धलाल मेचेज्यूको निर्देशनमा, उहाँको रणनीति अनुसार उहाँको निर्देशनमा हामी त्यहाँ गयौँ। सिडिओ कार्यालयमा गएर बसेर चाहिँ के भन्यो भन्दाखेरि हेर्नुहोस्, यो मंगोल नेसनल अर्गनाइजेसनको नीति होइन, होइन? मंगोल नेसनल अर्गनाइजेसनले कहिले गर्दैन। हामी वैचारिक क्रान्तिमा चाहिँ विश्वास गर्छौँ, हामी शान्तिपूर्ण क्रान्तिमा हामी विश्वास गर्छौँ, हामी बुलेटमा होइन ब्यालेटमा विश्वास गर्छौँ। तर गोली लाग्यो, एउटा धार्मिक गुरुलाई गोली लाग्यो, गोली लाग्यो भने त अक्षम्य अपराध हो त्यो त, होइन? त्यो त अब त्यस्तो खालको अपराध त हुनु हुँदैन। तर गोली लागेर ढलेको छ मान्छे भने गोली हान्ने मान्छे हामी होइन, हाम्रो नाम मुसियो, अब हामीलाई गोली हान्ने मान्छे चाहियो, को तपाईँले पत्ता लगाउनु पर्यो, किनकि तपाईँहरू राज्यको एउटा अङ्ग हो भनेर भनिसकेपछि साथीले त्यो वैचारिक बहस गर्दाखेरिको ताकत त्यो हुँदो रहेछ। हेर्नुहोस्, दुई बोतल पानी पियो हाम्रो अगाडि। हेर्नुहोस्, सिडिओले 3-4 चोटि पिसाब फेर्नु गयो, दुईचोटि पानी पियो, अनि त्यहाँदेखि हुन्छ हजुर, हुन्छ हजुर, सर हुन्छ हजुर र भन्छ हो, केही बोल्दैन त साथी। अनि हामीले सिधै भने हाम्रो नाम मेन्सन भएको छ, हाम्रो नाम चाहिँ त्यहाँनिर आएको कारणले गर्दाखेरि हाम्रो बदनाम भएको छ, हामीलाई चाहिँ आतङ्कवादी घोषणा गर्ने योजनासम्म बनिएको छ, त्यस कारणले हामीले हानेको होइन, तर गोली लागेको छ, कसले हान्यो अब हामीलाई चाहियो भनेपछि साथी त्यही हो। अनि अन्तिममा गएर केही सिप लागेन। यता फेरि शान्तिलाल धिमाल दाईलाई चाहिँ प्रहरीले चाहिँ भन्दा फकाउँदो रहेछ, ए बुढो मान्छे हेर यो उमेरको हुनुहुँदो रहेछ, मैले हानेको होइन, मेरो कार्यकर्ताले हानेको भनिदिनु न भन्दो रहेछ हो। अनि बाबैले पनि भन्दो रहेछ मैले पनि हानेको होइन, मेरो कार्यकर्ताले पनि हानेको होइन र मेरो सङ्गठनमा त्यो नीति पनि छैन भनेर भन्नुभयो। ऊ अडानमा बस्नुभयो। अनि केही सिप लागेन छ। अनि धम्काउँदा पनि रहेछ क्या, यो प्रमाणित भयो भने त तपाईँको जिन्दगी गयो भन्दो रहेछ, त्यसो पनि भन्दो रहेछ क्या। यो चाहिँ गोली हानेको केस चाहिँ प्रमाणित भयो भने भलै अरूले हान्यो होला, तर तपाईँको नाममा आएको छ, तपाईँ अब सर्नुभयो जेलमा भन्दो रहेछ। मेरो जीवन त सङ्गठन होइन मंगोल नेसनल अर्गनाइजेसनको लागि समर्पित हो भने म बाँकी कति बाँच्छु र जति बाँच्छु तर म सङ्गठनको लागि मरिमेट्छु म, तर यो कुरो म झुक्दिनँ कदापि, मैले गरेको होइन र मेरो सङ्गठनले गरेको होइन भन्ने कुरो यथार्थ हो। यो चाहिँ तपाईँले मलाई धम्काए पनि मलाई फकाए पनि मबाट यो स्वीकार्य हुँदैन भनिसके अडानमा बस्नुभयो। अनि अन्तिममा गएर फेरि आफ्ना आफन्तहरूलाई नि बोलाइएछ क्या, आफ्नो आफन्तहरू पनि कोही बेला स्याउ स्याउ लिएर आएछ, स्याउ लिएर आएछ, त्यसै भनेर ए बुढो मान्छे यो उमेरमा के या होइन भन्नु नि, मैले नै पार्टीले हो भनिदिनु नि भन्दैछ हो। बुढो मान्छेले हेर यो खालको गतिविधि पुरा गर्छ भने तिमीहरूको स्याउ मलाई चाहिँदैन रहेछ भनेर क्या, तिमीहरूको स्याउ पनि चाहिँदैन, मैले केही चाहिँदैन, यो राजनीतिक मुद्दा तिमीलाई के थाहा छ, त्यस कारणले गर्दाखेरि तिमी राम्रो तरिकाले राम्रो नेचरले आएर भेट्छौ भने it's okay, ठिक छ, तर यस्तो कुराहरू लिएर आयो भने चाहिँ नआउनु, सम्बन्ध फेरि तोडिन्छ भनिसकेपछि त्यताबाट पनि सकेन, आफ्नो आफन्तबाट पनि सकेन, यता धम्काउँदा पनि सकेन, फकाउँदा पनि सकेन। अन्ततको त के भयो भन्दाखेरि लु नआउने रहेछ भने चाहिँ 9 दिन पछाडि चाहिँ रिहा गरिदियो बिना शर्त, केही त्यस्तो परेन, बिना शर्त रिहा गरिदियो। त्यहाँ क्लिक गर्नु त सर, बिना शर्त यसरी हामीले रिहा गर्नु सक्यौँ भने चाहिँ यो खेल हुँदो रहेछ, यस्तो खालको खेल हुँदो रहेछ कि होइन, फकाउने धम्काउने विभिन्नहरू हुँदो रहेछ। त्यो बेलामा उहाँलाई चाहिँ हामीले यो चाहिँ जिल्ला प्रहरी कार्यालय हो होइन, मोरङको परिसर अगाडि हामीले यसरी उहाँलाई रिहा गरेर आयौँ। अनि त्यस पछाडि हामीलाई एक महिना पछाडि चाहिँ तारेकमा बोलाएको थियो बाबैलाई, फल्ना दिन तपाईँ आउनुहोस् है भनेर तारेकमा बोलाएको थियो। तारेकमा जाँदै गर्दाखेरि त्यतिखेरसम्म चाहिँ श्रीनिवासलाई आफूले आफूलाई गोली हान्यो भनेर चाहिँ त्यो भनिसकेको थिएन। अनि तारेकमा जाँदाखेरि नि हामीले त्यही कुराहरू दोहोऱ्यायौँ, किन यस्तो ढिला भइरहेछ होइन, यतिका दिनसम्म किन मान्छे भेटिएन भन्दाखेरि त्यतिखेर चाहिँ सिडिओ चाहिँ गृह मन्त्रालयमा बोलाइएको थियो र त्यता आएको रहेछ। सहायक सिडिओ मात्र हुनु, सहायक सिडिओले चाहिँ त्यतिखेर हामी अन्तिम अन्तिम चरणमा पुगेछौँ, अब 2-4 दिनमै चाल पाउनुहुन्छ कि कसले गरेको भने हामी अन्तिम अन्तिममा पुगेको छौँ, अहिले नै फ्लास गऱ्यो भने त्यो मान्छे भाग्छ, त्यस कारणले गर्दाखेरि हामी अन्तिममा पुगेछौँ भन्यो। ल ठिकै छ, त्यसको लागि चाहिँ अनि तपाईँहरू अन्तिममा पुग्नुहुन्छ भने शुभ समाचार चाहिँ हामी चाँडै नै सुन्नुमा पाऊँ भनेर हामी निस्क्यौँ। त्यहाँबाट निस्किसके पछाडि चाहिँ त्यसको हप्ता दिनमा होला श्रीनिवासले आफूले आफूलाई गोली हान्यो भन्ने कुरो समाचारमा हेर्नुहोस्। त्यस्तो भयो क्या खेल, आफूले गोली हान्यो लगायो कसको अङ्गरक्षकबाट भन्यो, अङ्गरक्षक पनि एउटा चौधरीको नाम लियो होइन, तपाईँले याद गर्नु होला। अनि श्रीनिवास चाहिँ फेरि कहाँ अरे भन्दाखेरि विराटनगरको मान्छे विराटनगरबाट चाहिँ 2-3-5 किलोमिटर होला त्यो बोर्डर क्या, त्यहाँबाट भाग्नु त त्यताबाट पर्ने हो नि त होइन, तर कहाँ पक्रियो भन्दाखेरि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ पक्रियो अरे। अब समाचार त्यस्तो आउँछ हेर्नु न होइन, विराटनगरको मान्छे भाग्दा त उताबाट भाग्नुपर्ने हो नि त होइन, कहाँबाट भाग्दैछ अरे भन्दाखेरि एयरपोर्टबाट चाहिँ भाग्दैन नि, यहाँ एयरपोर्टमा पक्रेको समाचार आयो। यस्तो खेल हुन्छ हेर्नुहोस् त। अब मान्छेहरू मक्खै होइन, नभए विराटनगरको मान्छे काठमाडौँ आएर भाग्छ त, भाग्दैन नि त होइन। तीको त्यो 5 किलोमिटर पनि पर्दैन विराटनगरदेखि तलतिर जाँदाखेरि। अब यो अवस्था हो। त फेरि के गर्यो भन्दाखेरि मात्र 5000मा, 5000 धरौटीमा छुटेछ हेर्नुहोस्। त्यो केसमा यो मान्छे 5000 धरौटीमा छुटेछ। हाम्रो मान्छेले गाई काट्दाखेरि गाई काटेको आरोपमा चाहिँ, गोरु काटेको आरोपमा चाहिँ 50,000 भन्दा माथि र 3 वर्षभन्दा ज्यादा सजाय सुनाउँछ होइन त।
मिनबहादुर गुरुङ 14 करोडमा छुट्यो।
भनेपछि कस्तो अवस्था यो हेर्नुहोस् यहाँनिर। यो यदि यो साँच्ची नै धार्मिक गुरुले आफूले आफूलाई अब झन् यहाँनिर कस्तो भन्दा हामीले संयम अप्नाइदिउँ होइन, मंगोल नेसनल अर्गनाइजेसन संयमता अप्नाइदिउँ यहाँनिर। यदि यस्तै खालको परिस्थिति बनेको तोडफोड भयो भने यस्तो जघन्य अपराध हो नि त यो त होइन। यसले कति जनधनको क्षति हुन्थ्यो होइन त, कतिजना मान्छे मारिन्थ्यो। जस्तै इन्डियामा कुरा गर्नुहोस्, हिन्दू र मुसलमानको त्यहाँनिर एउटा सिस्लिक्क मतलब भयो भने पनि हजारौँ हजारौँ मान्छे मारिने अवस्था हुन्छ। यो त हेर्नुहोस्, आफूले आफूलाई गोली हान्नु लगाउने अनि त्यहाँदेखि चाहिँ मङ्गोलले गोली हान्ने भनेर धार्मिक द्वन्द्व फैलाउने मान्छे होइन त यो। माफ हुन्छ यस्तो मान्छे? हुँदैन नि होइन। तर बाहुन छेत्रीको खेल हेर्नुहोस्, हिन्दूवादी सोच भएका मान्छेहरूको खेल यो हुन्छ। मात्र 5000 धराउने छुटेर उल्टो अनि फेरि धरानमा चाहिँ नाङ्गो त्यो तरवाल नचारा क्या, यदि धरानमा यस्तो भयो हाम्रो माता काटिन्छ भने हामी खुलेआम मान्छे काटिन्छ भनेर फेरि पछि विवादित बयान दिनु विवादित बयान दिने मान्छे हेर्नुहोस्। तर राज्यले यसलाई अहिले पनि समर्थन गरेर आयो, के अरे संरक्षण गरेर आएको छ होइन त। यो त एकदम यो खालको मान्छेहरू त हुनु हुँदैन नि त, यो त उग्र सोच भएको मान्छे हो नि त होइन। त यहाँनिर तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ पोलिटिकल गेम हो, ऊ त पात्रो मात्र हेर्नुहोस्। एउटा उखान छ नि होइन, लहरा तान्दा पहरा आउँछ भने जस्तो उसले के सोच्यो भन्दाखेरि यदि यो सबै तान्दै गयो भने मास्टर माइन्ड को छ यहाँको, बाहुनवादी शासक होइन, राजावादी बाहुनवादी सबै एकै ठाउँमा आउँछ, गोल सबै जो जनताले बुझ्छ भनेपछि के गर्यो भन्दाखेरि बरु श्रीनिवास जस्तो पात्र भोलि पनि सिर्जना गर्न सकिन्छ, यसलाई नै बलिदान दिउँ भनेर उसले श्रीनिवासलाई चाहिँ बलिदान दिएको क्या। भनिन्छ नि, जस्तै हातमा चाहिँ अम्लामा चाहिँ क्यान्सर लाग्यो भने हात काटेर फ्यालिदियो भने भयो नि त होइन, क्यान्सर सर्दैन नि त अरूतिर होइन, जीव त शरीर त बाँच्यो, हात एउटा नहुँदा के हुन्छ र, तर मान्छे त बाँची भने जस्तो उसले चाहिँ त्यो सबै आउने योजनाकारदेखि लिएर सबै आउने परिस्थिति बनिसकेपछि यसलाई नै यही नै हो मुख्य योजनाकार भनेर यसलाई नै तिनीहरूले चाहिँ बलिको बोका भन्छ नि बनाएर चाहिँ तपाईँहरू माझमा लगायो। हाम्रो त त्यहीँ गयो नि त, अब त्यहीँ रह्यो श्रीनिवासले आफूले, तर यो केस सकिएको छैन। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउने काम भएको छ। भोलि यसको हिसाब किताब तपाईँ हामीले लिनुपर्छ है। तर तपाईँ हामीले लिनुपर्छ भन्दैमा श्रीनिवासलाई चाहिँ सुली चढाउनुपर्छ भन्ने होइन नि फेरि होइन। योजनाकारहरूलाई चाहिँ हामीले कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने योजनाकारहरूलाई चाहिँ, किनकि एउटा मान्छे मारेर के गर्नु होइन, ग्रान्ड डिजाइन जसले बनाएको छ त्यसलाई चाहिँ हामी भोलि कानुनी कटघरामा ल्याउनुपर्छ। मङ्गोल सत्ता आयो भने त्यो हुन्छ है। तपाईँले यसरी बुझ्नु होला, मोटामोटी यही हो मैले ल। अरू अब नेक्स्टमा जाउँ। तर यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि शान्तिपूर्वक लडेको लडाइँको जित चाहिँ, किनकि यहाँ त हामीलाई त त्यस्तो खालको आरोप त आयो, तर कोही पनि त्यस्तो खालको जनधनको क्षति त भएन नि त होइन। त्यसरी लडिँदो रहेछ लडाइँ भने। तर त्यो बेलामा चाहिँ हामीप्रति आएको त्यो खालको ब्लेमलाई चाहिँ हामीले चाहिँ होइन विभिन्न राष्ट्र अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरूमा चाहिँ हामीले यसरी नै वर्तमान श्रद्धेय प्रेसिडेन्टजीको निर्देशनमा चाहिँ ल यो लडाइँ चाहिँ यसरी लड्ने भने चाहिँ हामी यसरी जानकार गराउँदै गराउँदै गएर चाहिँ अन्ततोगत्वा हामीले जितेको कुराहरू है। यो चाहिँ यसरी नै आइरहेको छ है लडाइँ। हिजो हाम्रो नाम खारेज गरिदिँदाखेरि पनि होइन त्यो भयो, किनकि यो त यो लडाइँ नै त्यो रहेछ नि त, लडाइँ त्यसरी लडिनु पर्ने रहेछ नि त। हाम्रो त हेर्नुहोस् न मङ्गोलहरू कस्तो हुन्छ, बाहुन छेत्री हेर्नुहोस् झगडा गर्दा पनि बोल्छ, म त ट्याउ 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 बोल्छ होइन। बोल्दाखेरि कस्तोसम्म बोल्छ भन्दाखेरि हाम्रो सबै कुरो गिर्ने हिसाबले बोल्छ, त्यो सह्य नै हुँदैन। तर कहिले पनि उसले हात लाउँदैन क्या। हाम्रो मान्छेहरू कम बोल्छ, सिधै गएर चाहिँ ठोकिदिइहाल्छ होइन। त्यो भएपछि के छ भन्छ, त्यो पछि एभिडेन्स रहन्छ नि त होइन। कुटेपछि त एभिडेन्स रह्यो नि त होइन। मलाई चाहिँ झ्याम्मै हिर्कायो भने त यहाँ दाग बस्छ नि त, त्यो दाग चाहिँ प्रमाण हो क्या, यी मलाई यहाँ कुट्यो भने।
किनकि प्रमाणको रूपमा कुटेको देखिन्छ, बोलेको सुन देखिन्छ हुँदैन नि त, होइन? यसरी जित्छ क्या उनीहरूले। त्यही कारणले गर्दाखेरि हामीले के विचार गर्नु पऱ्यो भने हामी पनि अब जस्तो तरिकाले तिनीहरूले खेल्छ, षड्यन्त्र गर्छ, त्यो अनुसारको हामीले पनि त्यो षड्यन्त्रलाई चाहिँ भनौँ न निस्ते नाबुद बनाउनुको लागि त्यही खालको भूमिका निर्वाह। हामी एग्रेसिभ हुनु हुँदैन, कहिले पनि हामी एग्रेसिभ हुनु हुँदैन। हेर्नुहोस्, त्यसो भन्दैमा फेरि हामी क्रान्तिकारी हुनु हुँदैन भन्ने कुरा आएन। समयमा, ठाउँमा, होइन, कुन ठाउँमा हामीले बोल्नुपर्ने, कुन ठाउँमा हामी अगाडि बढ्नुपर्ने, त्यो चाहिँ हामीले हेर्नुपर्छ, त्यो चाहिँ हामीले विचार पुऱ्याउनुपर्छ भन्ने कुरा है। नेक्स्टमा जाउँ। यहाँ चाहिँ त्यो बेलामा सन्तोष तामाङज्यूले चाहिँ सिग्नेचर गरेको यो वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू त उतै पूर्वतिरै हुनुहुन्थ्यो होइन, उहाँले प्रेसिडेन्ट के अरे सचिवज्यूले गरे। यो चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको पाँचौँ राष्ट्रिय महाधिवेशन 2018 जुन 21, 22, 23 तदनुसार 2075 असार 7, 8, 9 गते इलाममा सन्तोष तामाङजीको संयोजकत्वमा सम्पन्न भएको थियो। यो चाहिँ उद्घाटन सत्रको है, उद्घाटन सत्रको फोटो हो। यतापट्टि एउटा नेता याद गर्नुभएको छ, सन्तोष तामाङ पछाडि एकजना नेता हुनुहुन्छ नि, चिन्नुभयो? के हो उहाँको नाम? जितबहादुर तिरुवाबी भन्दा छ उहाँलाई, जोनी दाई है उहाँ, जोनी दाई हुनुहुँदो रहेछ नि होइन दाई? छु भन्नु न यार उठेर तपाईँ यार।
बिजुली छुट्ने बेला 74को बैठकमा केन्द्रीय सदस्यमा म पनि सहभागी भएको छु, कसरी झगडा भएको?
त्यो किस्सा त मैले सुनाउनै बिर्सेछु हौ। जोनी दाई तल त्यो
हजुर हजुर, ठिक छ। हजुरले
मङ्गल भक्ता पनि छ,
सचिवले भनेपछि सकिहाल्यो।
मङ्गल भक्तादेखि उतापट्टिको एक दुईजना पनि मान्छे छ, नचिन्ने मान्छे नै हो। त्यो बेलामा त्यो 10 र 11 गतेको मिटिङमा अलिक छुटेछ। 10 र 11 गतेको मिटिङमा चाहिँ बेलालजीले चाहिँ हाम्रो जोनी दाईलाई चाहिँ के भन्नु भन्दाखेरि, मैले ल्याएको मान्छे तपाईँ, बेलालजीले नै उहाँलाई चाहिँ कन्भिन्स गरेर ल्याउनु भएको रहेछ, मैले ल्याएको मान्छे तपाईँ छोराको सङ्गठनको हिसाबले तपाईँ मैले ल्याएको कारणले गर्दाखेरि तपाईँ छोरा जस्तो, म बाउ, बाउले भनेको कुरा छोराले किन नमाने?